कुनै प्रकारको तलमाथि हुँदैन भन्ने खालको उहाँहरूको भनाइ छ। र अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रताको कुरा गर्दाखेरि अलिकति हाम्रो चाहिँ कस्तो छ भन्दा अभिव्यक्ति स्वतन्त्रता मोर यो नागरिकसँग सम्बन्धित र प्रेस स्वतन्त्रता चाहिँ के त भन्दाखेरि हाम्रो मिडियासँग सम्बन्धित, तर अल्टिमेटली मिडिया पनि के त भन्दाखेरि नागरिकसँगै सम्बन्धित कुरा हुन आयो। र यसलाई चाहिँ अलिकति हामीले हेर्दाखेरि यो धेरै कुराहरू अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्दाखेरि मानव अधिकारको विश्वव्यापी घोषणापत्रबाट नै हामीले लिन पर्ने हुन्छ र त्यति बेला देशमा चाहिँ प्रत्येक व्यक्तिलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता हुनेछ भनेर भनिएको छ। भनिएको मात्रै छैन, यसलाई चाहिँ विश्वव्यापी मान्यताको रूपमा नै अगाडि सारिएको छ र आर्टिकल 19 ले यसमा फ्रिडम अफ एक्सप्रेसनको कुरा नै अगाडि ल्याएको छ, गरिरहेकै छ। यो अन्तर्राष्ट्रिय सन्दर्भ भयो। अब राष्ट्रिय सन्दर्भमा हामीले हेर्ने भनेको, हामीले मान्ने, हामीले एकदमै रेस्पेक्ट गर्ने भनेको हाम्रो संविधान हो। र संविधानले के भन्छ त भन्दाखेरि संविधानले फ्रिडम अफ एक्सप्रेसन, जनताको नागरिकको अभिव्यक्ति स्वतन्त्रतालाई ग्यारेन्टी गरेको छ, सुनिश्चित गरेको छ। यो चाहिँ फन्डामेन्टल राइटमै राखेको छ र प्रेस स्वतन्त्रता मात्रै भनेको छ एकातिर अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता र प्रेस स्वतन्त्रता मात्रै नभएर पूर्ण प्रेस स्वतन्त्रता भन्ने शब्द चाहिँ नि हाम्रो संविधानको मौलिक हकमा नै परेको अवस्था छ। र अब अहिले तुरुन्तै हामीले अहिलेको सिचुएसनलाई थोरै केलाउँदाखेरि कस्तो छ त भन्दाखेरि केही कानुनहरू आइरहेका छन्, आउने क्रममा छन्। सूचना प्रविधि ऐन आइसकेको अवस्था छ, इन्फर्मेसन एन्ड टेक्नोलोजी एक्ट, र मिडिया काउन्सिल एक्ट आइसकेको अवस्था छ, दर्ता भइसकेको छ। राष्ट्रिय मानवाधिकार आयोग ऐन आइसकेको छ, दर्ता भइसकेको अवस्था छ। र मिडिया काउन्सिल एक्ट र मानवाधिकार यो ऐन चाहिँ नि अलिकति बढी नै चर्चामा छन्। र सङ्घ संस्था सम्बन्धी ऐन अर्को, जो चाहिँ नागरिकको निर्बाध रूपले स्वतन्त्रता उपभोग गर्न पाउने र नागरिकलाई जागरुक गराउने जुन लामो समयदेखि नेपालमा एउटा सङ्घ संस्थाहरू एक्टिभ छन्, त्यो सङ्घ संस्थासँग सम्बन्धित एक्ट चाहिँ आउने क्रममा छ। र यो कानुनमा पनि के के कुराहरूमा छलफल भइरहेछ भन्ने कुरा यो सम्बन्धमा काम गर्ने व्यक्तित्वहरूलाई थाहा छँदैछ। यसै यस विषयको पेरिफेरीमा रहेर आज हामी यो प्यानलमा हामी छलफल गर्छौँ। यहाँहरूलाई थाहा छँदैछ, अघि नै हाम्रो परिचय हाम्रो निराजनजीले पनि भनिसक्नु भएको छ। र दुईवटा कुराहरू, एउटा कुरा चाहिँ आज हाम्रो यो फेसबुक लाइभ भइरहेको छ भन्ने कुरा पनि म जानकारी दिन चाहन्छु। र एकदमै इन्ट्रेस्टिङ लागेको थियो, अघि हामीले यसो हेर्दाखेरि दुईवटा महिला महिला भएको छ नि, सेतो परेछ यो, अनि अरू चाहिँ अलिक पिङ्क कलरको परेछ, किन यस्तो भयो भनेर मैले सोधेको थिएँ। र उहाँहरूले के भन्नुभयो भने खास त्यस्तो केही छुट्याउनु खोजेको त होइन, यो चाहिँ नि अलिकति स्पेलिङ मिस्टेकहरू भएको थियो, त्यो भएर करेक्सन मात्रै गरेको भन्नुभयो उहाँहरूले। र आजको यो कार्यक्रममा हामीसँग माननीय कृष्णभक्त पोखरेलज्यू हुनुहुन्छ, जो चाहिँ नि कानुन न्याय तथा मानवाधिकार समितिका सभापति हुनुहुन्छ, लयर हुनुहुन्छ, असाध्यै विषय बुझेको व्यक्तित्व हुनुहुन्छ। र यसै गरी हामीसँग माननीय मोहना अन्सारीज्यू हुनुहुन्छ, उहाँ चाहिँ नि राष्ट्रिय मानवाधिकार आयोगका सदस्य हुनुहुन्छ, प्रखर वक्ता हुनुहुन्छ। यसै गरी हामीसँग हरि शर्माज्यू हुनुहुन्छ, राजनीतिक विश्लेषक हुनुहुन्छ, अलायन्स फर सोसियल डायलगका कार्यकारी निर्देशक हुनुहुन्छ। उहाँ चाहिँ नि पूर्व राष्ट्रपति रामवरण यादवका र पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाका राजनीतिक सल्लाहकार हुनुहुन्थ्यो। कन्टिन्यू लेख्नुहुन्छ, उहाँका विचारहरू हामीले पढ्न पाइरहेका छौँ। हामीसँग सिकेलालज्यू हुनुहुन्छ, जसको परिचय त्यति धेरै आवश्यक पर्दैन। उहाँ विश्लेषक हुनुहुन्छ, लेखक हुनुहुन्छ, पेसाले सिभिल इन्जिनियर हुनुहुन्छ र उहाँका कुराहरू पनि हामीले बारम्बार पढ्दै आएका छौँ, सुन्दै आएका छौँ र उहाँलाई टेलिभिजनमा हामीले हेर्दै आएका छौँ। यसै गरी हामीसँग अर्का व्यक्तित्व हुनुहुन्छ जो चाहिँ नेपाल पत्रकार महासङ्घका अध्यक्ष हुनुहुन्छ, गोविन्द आचार्यज्यू। र उहाँ चाहिँ उहाँको परिचय पनि हामीले दिइरहनु पर्दैन। अहिलेको यो विशेष गरेर मिडिया काउन्सिलको एक्ट आएपछि उहाँ बढी नै सक्रिय, उहाँको नेतृत्व बढी नेतृत्वमा विभिन्न किसिमका आन्दोलनहरू भइरहेका छन्, जुन कुरा हामीले देखिरहेका छौँ, पढिरहेका छौँ र सुनिरहेका छौँ। यहाँहरू सबैलाई म यो प्यानलमा हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। अब मलाई यो सुरुवात चाहिँ हामी कहाँबाट गरौँ भन्दाखेरि आजको अलिकति मोडालिटीको पनि कुरा गर्छु। हामी 5-5 मिनट हामी बोल्नेछौँ, प्यानलमा हामी कुराकानी राख्नेछौँ सुरुको प्रश्नमा, त्यस पछाडि हामी फ्लोरमा जानेछौँ र आधा घन्टा सुरुमा प्यानलबाट, आधा घन्टा फ्लोरबाट र आधा घन्टा पछि फेरि प्यानलबाट हामी यसरी हाम्रो कार्यक्रमको मोडालिटी चाहिँ यस्तो हुनेछ। र यो अहिले चाहिँ नि संसदमा पुगेका केही विधेयकहरूलाई लिएर जुन चर्चा परिचर्चा भएको छन्, विवाद भएको छ, आन्दोलन भएको छ, आन्दोलन चलिरहेको छ र संसदमा पुग्ने बित्तिकै यसरी जुन केही विधेयकहरूलाई लिएर जसरी कुराहरू आइरहेछन्, मेरो विचारमा यहाँहरूले छलफल पनि गर्न पाउनु भएको छैन। म माननीय पोखरेलज्यूतर्फ गइरहेको छु प्रश्न गर्नलाई र यहाँहरूलाई संसदमा छलफल गर्नलाई यस्ता खालका जुन प्रकारका बाहिरबाट जे जस्तो भइरहेको छ होइन, जे जस्ता क्रिया प्रतिक्रियाहरू आइरहेका छन्, यसले यहाँहरूलाई संसद गर्नलाई मद्दत पुगेको छ या प्रेसर भएको छ, अथवा यहाँको विचारमा चाहिँ नागरिक अधिकार र स्वतन्त्रता अहिले खुम्चिँदै गएको छ या फैलिँदै गएको छ? यहाँ त सत्ता पक्षका सांसद पनि हुनुहुन्छ र समितिको सभापति पनि हुनुहुन्छ। केही कुराहरू राखिदिनुको लागि म अनुरोध गर्छु विदिन 5 मिनट्स।
धन्यवाद बबिताजी। यस कार्यक्रममा उपस्थित सम्पूर्ण विज्ञ, यता अतिथिको रूपमा रहनुभएका महानुभावहरू र यो संस्थाका संस्थापक नूतन सर लगायत सबै मानवाधिकार कर्मी, एमनेस्टी इन्टरनेसनलका संस्थापक अध्यक्ष लगायत सम्पूर्ण सहभागी मित्रहरू, म सर्वप्रथम त मानवाधिकारको रक्षाका लागि अनवरत रूपमा लड्ने यस एमनेस्टी इन्टरनेसनलको जो 58औं वार्षिक उत्सव आज भइरहेको छ, यो भव्य र सभ्य रूपमा सम्पन्न होस्, यो आन्दोलन अझ अनवरत रूपमा निरन्तर रूपमा अगाडि बढिरहोस्, म शुभकामना दिन चाहन्छु। जहाँसम्म हामी 2007 सालदेखि एउटा आन्दोलनको अगुवाई गऱ्यौँ र त्यो आन्दोलनको अगुवाई संविधान निर्माण सँगसँगै करिब करिब राजनीतिक मुद्दाहरू केही अझै पनि बाँकी छन्, तर धेरैजसो राजनीतिक मुद्दाहरू हामी सेटल गऱ्यौँ। अब फेरि कहिल्यै पनि मानवाधिकार, विधिको शासन, स्वतन्त्र न्यायपालिका, पूर्ण प्रेस स्वतन्त्रताका लागि लड्नुपर्ने दिन नआओस्, आउँदैन भन्ने परिकल्पना गरेको जमात नै यहाँ जम्मा भइरहेका हामी यहाँ छौँ। र हामीले अब कानुनहरू तर्जुमा गर्दा, म सत्तारूढ पार्टी नेकपाको सांसद हो, तर हामी ताली बजाउने सांसद होइन। र यो पार्लियामेन्टमा कुनै पनि कानुन निर्माण गर्दा मेरो 5 वर्षको अनुभवमा व्हिप जारी भनेर हुँदा पनि हुँदैन। एकाध कानुनहरू, एक दुईवटा कानुनमा कहिलेकाहीँ पार्टीहरूले पोजिसन लिने बाहेक हामीले निर्धक्कसँग हाम्रो संविधान, हामीले गरेका अन्तर्राष्ट्रिय अभिसन्धिहरूमा पक्षराष्ट्र भएर गरेका हस्ताक्षरहरू, अन्तर्राष्ट्रिय अनुभव र अभ्यासहरू र वर्तमान हाम्रा सम्मानित सर्वोच्च अदालतबाट प्रतिपादित नजिरहरूको जगमा रहेर जनताको आकांक्षालाई कसरी प्रतिबिम्बित गर्न सकिन्छ भन्ने भावनाका साथ हामी कानुन तर्जुमा गर्छौँ। यसै वर्ष म अध्यक्ष रहेको कानुन न्याय मानवाधिकार समितिमा हामी झन्डै 170वटा कानुन पास गऱ्यौँ। म यहाँलाई गर्वका साथ भनौँ कि एउटामा पनि अल्पमत बहुमत छैन, एउटामा पनि अल्पमत बहुमत छैन। सबै कानुन हामी सर्वसम्मत रूपमा पारित गरेका छौँ। त्यसकारण अब नागरिक समाजको सहभागिता प्री वा पोस्ट जहिले हुँदा पनि स्वागत योग्य छ। नागरिकका लागि कानुन बनाउने अनि नागरिकको सहभागिता बिना कानुन बन्ने जो प्रणाली हामीले अवलम्बन विगतदेखि गरेका छौँ त्रुटिपूर्ण छ। कानुन मुख्य दुई तरिकाबाट बन्दछ, यहाँहरूलाई थाहा छ कि एउटा सरकारको तर्फबाट विधेयक आउँछ, अर्को प्राइभेट बिलको रूपमा सांसदहरूले संसदमा विधेयक प्रस्तुत गर्छ। तर हाम्रो नेपालको अभ्यास हेर्दा जम्मा 3वटा मात्रै बिल, यो मानवाधिकार आयोग सम्बन्धी एउटा बिल, कानुनी सहायता सम्बन्धी एउटा बिल र स्वास्थ्य सम्बन्धी एउटा बिल बाहेक अरू सबै गभर्मेन्ट बिलको रूपमा आएको छ। र गभर्मेन्टको बिल सामान्यतया जति स्टेक होल्डरसँग सहभागी हुनुपर्ने हो त्यस्तो भएको पाइँदैन। तर पार्लियामेन्टमा आइसकेपछि हामी ओपन छौँ है। म यो एउटा गरिमामय फोरममा आह्वान गर्न चाहन्छु, कुनै पनि इस्यु, जुन इस्यु यहाँहरूले सुन्नुहुन्छ, यहाँहरूले प्री रूपमा दिएका विचारहरू त हामी त्यसलाई सम्पत्तिको रूपमा मान्छौँ, होइन, पार्लियामेन्टमा चलिरहेको अवस्थामा, समितिमा चलिरहेको अवस्थामा पनि हामी आउन चाहन्छौँ, हाम्रो विचार राख्न चाहन्छौँ भनेर हजुरले भन्नुहुन्छ भने हामी आफै जानेर पनि कतिपय बोलाउने गरेका छौँ। एउटा मात्रै उदाहरण म दिन चाहन्छु, बोनस एक्ट, जसमा ठुलो विवाद थियो, उद्योगपति मजदुरलाई एउटै फोरममा राखेर, समितिमा राखेर उहाँहरूले जे विचार सहमतिमा ल्याउनुहुन्छ त्यसमै हामीले पारित गरेर पठायौँ। अहिले जे चर्चा चलिरहेको छ, बबिताजीले अलिकति थोरै त्यसलाई पनि गर्नुभयो होला कि विशेष मानवाधिकार एक्ट र मिडिया काउन्सिल सम्बन्धी एक्टमा नागरिक समाजका विचारहरू राम्रोसँग हामीले सुनेका छौँ। आज राष्ट्रिय मानवाधिकार आयोग ऐन जो हामीसँग छ त्यो पर्याप्त भएन। संविधानको मूल स्पिरिट, संविधान निर्माणकर्ता पनि एउटा म हो, संविधानको मस्यौदाकार मध्येको कार्यदलमा रहेर काम गरेको व्यक्ति हो कि यसलाई अरू सबै संवैधानिक अङ्गलाई चाहिँ संसदप्रति उत्तरदायी भन्यौँ, तर मानवाधिकारलाई आयोगलाई हामीले जानी बुझिकन संसदप्रति नै उत्तरदायी होइन, जनताप्रति उत्तरदायी हुने र यसले चाहिँ मानवाधिकारको रक्षा र सम्वर्धनमा काम गर्ने भनेर हामीले लेख्यौँ। अनि अब यसलाई कुनै नै नामबाट सङ्कुचन गर्ने यसका अधिकारहरू आज जो हामी सबैलाई गर्व छ कि राष्ट्रिय मानवाधिकार आयोगले अन्तर्राष्ट्रिय रूपमा जो एक क्याटेगोरी हासिल गरेको छ, यो गर्वलाई घट्ने गरी पेरिस प्रिन्सिपलमा भएका सहमतिहरूलाई तलमाथि हुने गरी यदि कहीँ शब्दावली आउँछ, विधिवत रूपमा आएको छैन, त्यति बेला यहाँहरू बोलिरहनुहोस्, विचारहरू दिइरहनुहोस्, आउनुहोस्, यहाँहरूलाई साझा त्यो फोरममा राखेर कानुन पारित गर्ने कुरामा हाम्रो तर्फबाट पूर्ण प्रतिबद्ध छ भन्ने म निवेदन गर्न चाहन्छु। दोस्रो, मिडिया काउन्सिल एक्ट पनि वास्तवमा हामीले संविधान लेख्दा अरू सबै अधिकारलाई चाहिँ अधिकार मात्रै right to food, right to shelter, right to basic health लेख्यौँ। किन मिडियाको अधिकारलाई चाहिँ पूर्ण प्रेस स्वतन्त्र, अन्त प्रेस स्वतन्त्रता मात्रै, तर यहाँ पूर्ण प्रेस स्वतन्त्रता भनेर लेख्यौँ, जानी बुझिकन लेखेको, कतैबाट कुनै ढङ्गबाट सङ्कुचन नहोस्, प्रेस कमजोर भयो भने लोकतन्त्र बलियो हुन सक्दैन भन्ने मान्यताको आधारमा हामीले लेखेको चिजलाई अब सङ्कुचन गर्ने वा कहीँ जरिवानाको त्रासबाट मिडियालाई निर्धक्कसँग लेख्ने कुराहरूलाई सङ्कुचन गर्ने जान सकिँदैन। त्यो दिशातर्फ हामी गम्भीरतापूर्वक छलफल गर्छौँ, हेर्छौँ। र जहाँसम्म यहाँले अन्तिम प्रश्न गर्नुभएको छ कि नागरिक तथा अभिव्यक्ति स्वतन्त्रता कतै सङ्कुचन भएको छ कि भन्ने के अनुभूत गर्नुहुन्छ भन्दा मलाई त्यस्तो लाग्दैन कि नागरिकले आफ्नो आवाज आज पनि बुलन्दका साथ व्यक्त गरिरहनु भएको छ। त्यो अवसर छ, फोरमहरू छ। हामी कानुन निर्माणको चरणमा पनि व्यापक सहभागिता गर्ने हिसाबबाट गएका छौँ। हामीले अब हिजोसम्म खाना नपाए अधिकार थिएन, वासस्थान नपाउँदा अधिकार थिएन, अब नागरिक समाज तब जाग्नु पर्यो। अधिकार कानुनद्वारा सृजित गरिएको छ, कहाँ कहाँ त्यस्ता समस्या छन्। बेसिक हेल्थ नपाए भने अधिकारको विषय थिएन, अब हामी अधिकारको रूपमा इस्टाब्लिस गरेका छौँ कि 16वटा फन्डामेन्टल राइटका जो कानुनहरू निर्माण भएको छ। अब कार्यान्वयनको लागि जनताको घर दैलोसम्म फेरि एकपटक फेरि चेतनाको दियो बाल्न जरुरी छ। त्यसकारण आजको परिस्थितिमा अहिलेको सरकार अथवा अहिले नेकपा हिजो कम्युनिस्ट पार्टीभन्दा कतै निरङ्कुशतातिर जाने हो कि जो आशंका छ नि, अब हामी कुनै पनि हालतमा प्रतिस्पर्धाको बाटो, आवधिक निर्वाचनको कुरा, मानवाधिकारहरू रक्षाको कुरा, लोकतन्त्रका मूल्य मान्यता, राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय मूल्य मान्यता भन्दा कतै कहीँ पछि हट्ने कुरा छैन। म त्यो दृढ सङ्कल्प यहाँहरूसँग फेरि दोहोऱ्याउन चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद माननीयज्यूलाई। प्रश्न गर्नुपर्ने कुराहरू त धेरै कुराहरू होला नि, यहाँहरूले टिप्नु नै होला र यहाँले नै पनि हामीले भन्नुभन्दा अगाडि नै जुन कुरा एउटा वाइडली कन्सल्टेसनमा हुन पर्थ्यो, विधेयकहरू आउन पर्थ्यो भन्ने कुरा चाहिँ आएको छैन भन्ने कुरा स्वीकार पनि गर्नुभएको छ। अब म माननीय मोहना अन्सारीज्यूतर्फ जान चाहन्छु। अब मानव अधिकार आयोगको प्रभावकारितामाथि सर्वसाधारण नागरिकले नै प्रश्न उठाइरहेको बेला मानव अधिकार कानुन आएको, ऐन आएको छ र ऐनमाथि यहाँहरूले चाहिँ असहमति जनाउनु भएको छ होइन? र असहमति चाहिँ भनौँ न प्रतिक्रिया चाहिँ यहाँहरूले जुन प्रकारको दिनुभएको छ राष्ट्रिय महिला आयोगले, सरी राष्ट्रिय ह्युमन राइट्स कमिसनले, र त्यसमा चाहिँ नि मानवाधिकार आयोगले त्यो प्रतिक्रियाहरू चाहिँ सकारात्मक छैनन् यो प्रति। भनेपछि यहाँहरूको असहमतिको कुरा के हो र हामीलाई छोटकरीमा बताइदिनुहोस् कि अहिले मानवाधिकारको स्थितिमा यो कानुनमा अलिकति यो क्रिटिकल हुनपर्ने कारण चाहिँ किन आयो?
समितिका अध्यक्षज्यू, यसमा रहनुभएका विज्ञ व्यक्तित्वहरू र यो आजको यस छलफलमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा नमस्कार, अभिवादन। मैले चाहिँ सुरुवात कसरी गर्न चाहन्छु भन्दाखेरि कहिलेकाहीँ म आफै पनि क्लेम के गर्छु भन्दा सायद मेरो ओरिएन्टेसन अथवा मलाई ओरिएन्ट गर्ने एउटा इन्स्टिट्युसनको आज जन्मदिवस हो र मैले यो फोरममा पनि देखिरहेको छु, प्रदीपजीलाई देखिरहेको छु र सम्झिनुपर्ने नाम मध्येमा सायद कृष्ण पहाडीजी पनि एकजना हुनुहुन्छ र 58 वर्ष अगाडि जन्मेको संस्था अथवा जुन किसिमले अगाडि आयो, म त्यहाँबाट अलिकति सुरुवात गर्न चाहन्छु। म थोरै किन यो संस्थाको आचार अथवा विचारबाट किन म प्रभावित भएँ र किन हामी यसमा होम्यौँ अथवा मानवाधिकारको क्षेत्रमा किन होम्यौँ, बबिताजी थोरै ब्याकग्राउन्डमा जानु पर्ला जस्तो लागिरहेको छ। यसले उठाएका एउटा कोर कुराहरू के थियो भन्दाखेरि मानवाधिकार उल्लङ्घनको विषयमा चाहिँ संसारको कुनै पनि ठाउँमा मानवाधिकार उल्लङ्घन हुन्छ अथवा सिभिल लिबर्टीको कुरा, नागरिकका आधारभूत स्वतन्त्रताको कुरा जहाँ कटेल हुन्छ, तपाईँ कुनै पनि मुलुकमा हुनुहुन्छ त्यहाँबाट यसको आवाज उठाउनुहोला भनेर हामीलाई ओरिएन्ट गरिएको थियो त्यति बेला। र म विराटनगरको त्यो सिमसिमे त्यो वातावरण सम्झिन चाहन्छु। म नेपालगञ्जबाट ट्राभल गरेर म विराटनगर पहिलोचोटि पुगेको थिएँ। विराटनगर मेरो लागि त्यो नौलो ठाउँ थियो, नेपालगञ्जको मान्छे जसले चाहिँ बगौडा पारीको नागरिकको अधिकारको कुरा मात्रै हामी नेपालगञ्जमा बसेर गरिरहेको थियौँ। र त्यो जमघटले एउटा के म्यासेज दिएको थियो भन्दाखेरि यो फोरम चाहिँ यस्तो फोरम हो जहाँ चाहिँ तपाईँ निर्धक्क बोल्न सक्नुहुन्छ, निर्धक्क तपाईँको आवाजहरू राख्न सक्नुहुन्छ। र त्यति बेला सायद 2046 पछिको अवस्था थियो।
र त्यो बेलामा चाहिँ मैले आजभन्दा 26 वर्ष अगाडि छ, दक्षिण एसियामा नेपाल फरक छ र त्यो फरकको लागि नेपाल चिनिएको छ।
त्यसमा हाल्ने हो। बनाएको है फोटोमा।
नेपाल कन्ट्रोल डेमोक्रेसीको रूपमा चिनिएको छैन, त्यो लोकतन्त्रको कारणले नेपाल विश्वभरि चिनिएको छ। सायद हिजोको प्रधानमन्त्रीको अभिव्यक्ति पनि त्यही थियो, नेपालको डेमोक्रेसी अरू कन्ट्रीभन्दा फरक छ। त फरकको अनुभूति कसरी दिलाउने, कसरी हरेक व्यक्तिले त्यो अनुभूति कसरी गर्न पाउने? र मैले देखेको 7 पछिको जुन एउटा अब भनौँ न अब राजनीतिक कुराहरू त्यो कठिन अथवा त्यो जटिल मोडमा हामी थिएनौँ जस्तो लागिरहेको छ। अहिले हेर्दाखेरि कता कता त्यो जटिलता मैले देखिरहेको छु र यो सायद आम मानिसमा स्वाभाविक रूपमा त्यो हुन्छ अरे। अहिलेको अवस्थाको क्वेसन कसरी उठिरहेको छ भन्दाखेरि विकासबाट पर रहेका, भ्रष्टाचारबाट आक्रान्त भएका र राज्यको उपस्थिति नै नभएको इस्युजहरू अहिले रेज भइरहेको छन्। मिडियामा हेर्नुहोस् है, दिनदिनै पेपर हामीले उठाएर पढ्यौँ भने सायद तिनै कुराहरू हामीले पाउँछौँ त्यहाँ मिडियामा। किन यो डेमोक्रेटिक कन्ट्रीमा त्यो इस्युजहरू रेज गर्नु वर्जित हो, हामी क्वेसन गर्छौँ। र सायद यहीँनिर चिन्ताको विषय छ, नागरिक स्वतन्त्रता यहीँ गएर कतै कुनै न कुनै बहानामा कुण्ठित हुन्छ कि जस्तो लागिरहेछ। मैले इक्जाम्पल यसरी दिन चाहन्छु। अघि माननीय भानुभक्तजीले कस्तो मजाले भन्नुभयो, फन्डामेन्टल राइटहरू, फन्डामेन्टल अथवा मौलिक हक यस्तो राम्रो तरिकाले लेखिएको छ संविधानमा र त्यो ग्यारेन्टी गरिएको कुरा चाहिँ राज्यको तर्फबाटै कानुनी राज्यको ग्यारेन्टी हुनेछ, पूर्ण प्रेस स्वतन्त्रताको कुरा आउनेछ स्पष्ट रूपमा।
थोरै 2 मिनट, अब 2 मिनटमा राखिदिनको लागि पनि म रिक्वेस्ट गर्छु।
हजुर हजुर हस्, त्यो कुराहरू मजाले अब लिस्टिङ गरिएको छ।
हजुर,
तर क्वेसन चाहिँ कहाँनिर आयो भन्दाखेरि म एउटा इक्जाम्पल दिन्छु। संविधानको भाग 1 धारा 4 ले नेपाललाई धर्मनिरपेक्ष राज्य घोषणा गरे, एकदमै welcome, सबैले welcome गरे। तर अब सर्टेन कुराहरूमा त्यो सायद कता कता मान्छेलाई चाहिँ अलिकति म खुम्चेको हो कि जस्तो भन्ने पनि महसुस भइरहेको छ। सो यो म्यासेज दिइरहेको छ नेपालले संसारलाई। र अहिले जुन एउटा उदाहरण आइरहेको छ सामाजिक सञ्जाल हो, सामाजिक सञ्जाल चाहिँ डिसिप्लिन हुनुपर्छ, नकारात्मक कुराहरू आइरहेका छन्, सामाजिक सञ्जाल डिसिप्लिन हुनु हुँदैन भनेर त्यसलाई नियमन पनि गर्नुपर्छ, अनुगमन पनि गरिनुपर्छ। तर कस्तो आयो भन्दाखेरि अहिले देख्दाखेरि सामाजिक सञ्जालको आडमा प्रेसलाई खुम्च्याउने, जो मान्छेले त्यहाँ खुलस्त रूपमा बहस र डिबेट गरिराख्नु भएको छ तिनीहरूलाई अनुगमन गर्ने र तिनीहरूलाई कुन बेला कहिले गएर कहाँनिर मुद्दा लगाइन्छ र कहाँबाट उसलाई चाहिँ उठाइन्छ भन्ने कुरा चाहिँ छरपष्ट हामी आफैले भोगिरहेका छौँ र हामी आफैले देखेका छौँ।
यहाँबाट गाह्रै छ। यता पनि चलेन, के भन्छ?
अर्को एउटा महत्त्वपूर्ण कुरा के, सामाजिक सञ्जालमा त राजनीतिक दलहरू पनि त विरोध गर्न पाइन्छ नि, तर त्यहाँ विरोध गरेकै कारणले लोकतन्त्रमा त विरोधै गर्न नपाइने त होइन नि।
अब त्यो वाइफाई के चलाउँछ कि अन्त त्यति वाइफाई छैन।
सो त्यहाँ विरोध गरेकै कारणले त्यो कुराहरूलाई चाहिँ एउटा पर्सनल उसमा एनिमीको रूपमा हेरिँदैछ। बबिताजी, म सकिँदैछु। मानव अधिकार आयोगको बिलको विषयलाई लिएर तिनवटा कुरा मात्रै भन्न मलाई मन लागेको छ मानव अधिकार आयोगको बिललाई लिएर। र त्यो तिनवटा कुरा के छ भन्दाखेरि संविधानले ग्यारेन्टी गरेको कुरा भन्दा बाहिर गएर त्यो बिल आउन मिल्दैन, एउटा एकदम स्पष्ट लाइन छ। र मानव अधिकार आयोगले जुन सिफारिस गरेको छ, उहाँहरूले नि कानुन मन्त्रालयले मागेर, प्रधानमन्त्री कार्यालय र कानुन मन्त्रालयले मागेको कुरा नै हामीले पठाएका हौँ। हामीले स्वस्फूर्त रूपमा हामीले त बहसहरू धेरै चलाएका थियौँ, समितिहरूसँग पनि बसेका थियौँ, पार्लियामेन्ट्री कमिटीसँग पनि बसेका थियौँ, तर हामीले दिएका कुराहरू केही पनि नपर्ने, आफै स्वस्फूर्त रूपमा कहाँबाट आइपुग्यो। र अर्को मलाई एकदमै अनौठो लागेको कुरो के हो भन्दाखेरि यो कतै कतै सङ्क्रमणकालीन न्यायसँग मानव अधिकार आयोगलाई चाहिँ बार्गेनिङको पोइन्ट बनाइँदैछ। मानव अधिकार आयोगको एक्टलाई सङ्क्रमणकालीन न्यायसँग बार्गेनिङको पोइन्ट र प्रेस स्वतन्त्रता। अब यो तिनटाको एकदमै डाइनामिक रोल चाहिँ हामीले देखिरहेका छौँ। यो तिनटै बिल चाहिँ एकअर्कासँग एकदमै इन्टरलिङ्क, इन्टरकनेक्टेड छ। मैले अहिले यहीँनिर रोकेँ, पछि म केही बबिताजी उठिसक्नु भएको छ। हस्, thank you.
हस्, thank you very much madam. हाम्रो चाहिँ यो अलिक टाइमको उसले गर्दाखेरि म बिचबिचमा यो उठ्न परेको हो। अब चाहिँ म हरि शर्माज्यू तर्फ जान चाहन्छु। अब यहाँको अभिव्यक्तिहरू हामीले धेरै नै सुनिरहेको हुन्छौँ, पढि नै रहेको हुन्छौँ होइन। यहाँ केही वर्ष अगाडि एउटा अभिव्यक्ति दिनुभएको थियो कि प्रश्न चाहिँ गर्नुपर्छ, प्रश्न चाहिँ म गर्न चाहन्छु भन्ने टाइपको थियो। अब अहिले चाहिँ कस्तो भयो भने हिजो यहाँहरूले खोजेको, हामी सबैले खोजेको व्यवस्था अहिले देशमा छ र तर प्रश्न चाहिँ हिजो पनि उस्तै र आज पनि उस्तै नै देखिन्छ क्या, त्यो प्रश्न फरक प्रश्न नै खासै छैन। यो किन यस्तो भयो होला भन्ने एउटा अर्को चाहिँ मलाई एउटा यहाँसँग गर्नु मन लागेको चाहिँ अहिले जुन प्रकारका यसरी विधेयकहरूमाथि माथि जसरी अहिले संसद बाहिर छलफलहरू भइरहेछन् होइन, विवादहरू भइरहेछन् जुन भित्रै हुन पाएको छैन र त्यस्तो बेलामा चाहिँ नि अब संसद चाहिँ एउटा सार्वभौम सत्ताको प्रयोग गर्ने थलो पनि हो होइन, र हामीले नै जिताएका सांसदज्यूहरू त्यहाँ हुनुहुन्छ र यसरी यस्तो खालको जुन अहिलेको सिचुएसन यो यसरी इन्फ्लुएन्स गर्न, बाहिरबाट इन्फ्लुएन्स गर्न मिल्छ कि मिल्दैन, यो प्रभाव हामीले जुन जुन प्रभावित गर्ने कुराहरू कतिको जायज हो, यो खालको डेमोक्रेसीमा यसलाई कसरी परिभाषित गर्ने? अब यहाँ पनि धेरै कुराहरू छ यहाँलाई गर्न सकिने होइन, डेमोक्रेसीलाई पनि यहाँले गर्ने डिफिनेसनहरू, डिफाइन गर्ने तौर तरिकाहरू धेरै कुराहरू अलिकति फरक पनि छन्, बहुलवादका कुराहरूदेखि लिएर धेरै कुराहरू यहाँलाई गर्न सकिन्छ। तर अहिलेलाई चाहिँ मैले यति दुईवटा प्रश्न गरेँ।
धन्यवाद बबिताजी। अब मैले इमिडिएटली मेरो कुरामा जान चाहन्छु, किनभने यहाँहरूको उपस्थिति नै महत्त्वपूर्ण हो, त्यसलाई मैले इग्नोर गरेको छैन। सबैमा मेरो यथोचित सम्मान छ, प्यानलमा तल बस्ने सबैलाई म नमन दिन्छु, किनभने हामी कुनै मकसदको लागि यहाँ जम्मा भएका छौँ। भनिएको छ कि यो आवधिक रूपमा कस्तो स्टेट अफ अफेयर्स छ, कस्तो परिस्थिति छ अभिव्यक्ति स्वतन्त्रता र चाहिँ सिभिल लिबर्टी, नागरिक स्वतन्त्रताको। नागरिकले यो हरदम भनिन्छ नि कि the vigilance is eternal price of democracy. जतिसुकै सुन्दर कल्पना गरे पनि, सबै चिज काम गर्दै गर्दा पनि नागरिकले बेला बेलामा चाहिँ झकझकाइरहेन भने सत्तामा बस्ने मान्छेहरू निदाउन सक्छन्। उनीहरूलाई त्यसको भात खाएपछि हामीलाई निद्रा लाग्छ नि, सबै चाहिँ हाम्रो चाहिँ इन्जाइम्सहरू पेट तल जान थालेपछि मस्तिष्क ढिला ढिला हुन्छ। सत्ताको पनि त्यही हुन्छ कि सत्तामा बसिसकेपछि दिनानुदिनको काम, लिनुपर्ने, दिनुपर्ने, रहनुपर्ने, फेरि जित्नुपर्ने, हारेकोलाई ल्याउनुपर्ने दुनियाँ। किनभने मेरो आफ्नो अनुभव पनि 10, 20, 30 वर्षदेखि सत्ताको मानिसहरूको वरिपरि देखाएको छु, उनीहरूको चिन्ता बडा अचम्मको चिन्ता हुन्छ। यसकारण सबभन्दा पहिला के हो भने एमनेस्टी इन्टरनेसनल अथवा सिभिल सोसाइटीको कुनै पनि अर्गनाइजेसन चाहिँ चनाखो हुनु पर्यो कि कसैलाई जिम्मा लगाइदिएर हामी बस्ने होइन र 5 वर्ष पर्खिने होइन। यहाँ के भनिन थालेको छ भने तिमी त भोट हालेर हामीलाई पठाइसक्यौ त, हामीलाई छोडिदेऊ। तर हामी के भन्न चाहन्छौँ भने तिमी निदाउँछौ कि होइन? अब इन्डियामा त अर्कै किसिमले चौकीदारको कुरा उठ्यो, त्यो म यहाँ दोहोऱ्याउन चाहन्न। तिमी निदाउँछौ कि ननिदाऊ, कता कता सत्ताको उन्मादताका कारणले अथवा मात लागेको कारणले या निदाएको कारणले अथवा कुनै बेला झपक्क परेको कारणले मेरो अधिकार कुण्ठित हुन्छ कि? नागरिक सदैव सचेत रहन्छ, जो सचेत रहँदैन त्यो नागरिक हुँदैन। त्यसकारण बडा अचम्मको कुरा के छ भने हामीले केही कुरा बेला बखतमा जम्मा भएर कुरा गऱ्यौँ, प्रश्न गऱ्यौँ भन्यो भने पनि यो कताबाट आएर गऱ्यौँ। अब यहाँ त बडा सजिलो छ नि, पैसा कहाँबाट लिएर आयो, कसले गर्न लगायो, हरेक कुरामा षड्यन्त्र देख्न थालिसकेपछि समाज आफै कुण्ठित हुँदै जान थालेछ। यतिका मान्छे बसेर यहाँ कुरा गरेकोलाई कसैले षड्यन्त्र भनिदियो भने तपाईँ के भन्नुहुन्छ? त्यसकारण सबभन्दा ठुलो कुरो के हो भने इटर्नल प्राइस भिजिलेन्स हो। त्यसकारण हामी एज अ नागरिक हौँ भने हामीले 5 वर्षमा भोट हालेर चटक्क सर्केर अर्को 5 वर्ष पर्खिने हो कि बेला बेलामा रिभ्यू गर्ने। अब एउटा दुर्भाग्यपूर्ण कुरा के हो भने फन्डामेन्टल राइट्स र सिभिल लिबर्टीको कुरालाई पिरियडिक रिभ्यू हुनुपर्ने कुरामा बेला बेलामा कुरा गर्नुपर्ने कुरा, त्यही भएर प्रेसको स्वतन्त्रताको महत्त्वपूर्ण कुरा छ। कोही केही घटना भयो भने इन्सिडेन्टले के लर्न गर्न सकिन्छ भन्ने, जस्तो अहिले इन्डियामा अस्ति मोदीले सबका साथ सबका विकास सबका विश्वास भन्यो, त्यो विश्वासलाई कसरी मेजर गर्न सकिन्छ भन्दाखेरि अस्तिको 3टा घटनामा प्राइम मिनिस्टरले बोलेन भन्ने एक थरी छ, बोल्नुपर्छ भन्ने एक थरी छ। तर के भने त्यो इन्डिकेटर्स के हो त? त्यो बढ्दै गयो, सह पाउँदै गयो भने त इन्टरकम्युनल हार्मोनी जतिसुकै विश्वास भने पनि रहनेवाला छैन। त्यसकारण कसले अलर्ट गर्ने हो त? त्यो बोल्ने मान्छेले भर्खर प्रधानमन्त्री भएको 3 दिन भएको छैन, त्यसमा क्वेसन उठाउने भनेर भने जस्तै अब हामीलाई पनि यहाँ त्यस्तो प्रश्नहरू आउँछ होइन कि हामीसँग म्यान्डेट छ, जनता बोल्छ, जनताले विधिको कानुन के विधिको शासन गर्नलाई हामीलाई पठाएको छ, त बोल्ने को होस्? I think प्रश्न गर्न नपाउने जुन चाहिँ एरोगेन्सी जुन चाहिँ लिडरसिपमा, फ्रेङ्कली भन्छु लिडरसिपमा political class across the party line सुन्नेवाला छैन, सबै कुम्भकर्ण छ।
त्यो मानेमा के छ भने भौतारी नै हिँड्नुपर्छ, कसले सुन्छ मेरो कुरा? यहाँसम्म कि सरकारको आफ्नै संवैधानिक निकायहरू त सुन्न नसक्ने, सुनाउने ठाउँ नपाएर भौतारेको हामीले पत्र पत्रिका पढ्छौँ, होइन? त्यो मानेमा के हो भने सुनाउने कसरी हो? जनता र जनताको जनार्दन भएर बसेको मालिकको बिचमा कुराकानी भएको छ कि छैन? के फरम हो त? इलेक्सनले मात्रै पुग्दैन, इन्स्टिट्युसन भइसकेपछि निरन्तर संवाद र बहसको निम्ति सिभिक स्पेस चाहिएको। पार्लियामेन्टमा उहाँहरूले कानुन बनाउनुहुन्छ, त्यो कानुन सही ठाउँमा छ कि छैन उहाँहरूले सबै कुरो जान्नुहुन्न। उहाँले भन्नुभयो हामीहरू विज्ञसँग छलफल गर्छौँ, स्टेक होल्डरसँग छलफल गर्छौँ, किन भन्नुभयो? त्यो कहाँ हो त? खालि उहाँहरूले बोलाएर अथवा म तपाईँ कहाँ आउँछु भनेर जाने हो कि हामी स्वतः रूपमा मेरो बारेमा के चर्चा भइरहेको छ नागरिकको अधिकार पनि हो। त्यस मानेमा के हो भने बाहिरको स्पेस खुम्चिँदै गएको छ। हतारका नाउँमा हामीले जुन ट्रान्जिसनल लजहरू जुन बने, एउटा कानुनबाट अर्को जानुमा करिब 300 कानुन बने, हतारको नाउँमा मिडनाइट क्लिक टर्न गर्दैछ भनेर ग्याबलिङ गरियो। कतिवटा विधेयकमा नागरिकको कन्सल्टेसन र स्टेक होल्डरको कन्सल्टेसन भयो, त्यो कुरा बडा महत्त्वपूर्ण छ। अनि आजभोलि के भन्नु गरिसकेको छ भने त्यो बडा अचम्म छ। म एकदम कोलोकियल इक्जाम्पल दिएर गर्छु, तँलाई म झापड हान्छु त जान अदालत, पहिला त हान्न पाइँदैन नि, म कानुन चाहिँ बनाउँछु, पऱ्यो भने सुप्रिम कोर्टमा जाउँला, कति बर्डन गर्नुहुन्छ सुप्रिम कोर्टलाई। यसकारण पहिले नै प्रोसेस मिलाउनु पर्यो, त्यो चुक्कै चिडियावाला कुरा गरेर हुँदैन। अहिलेको समय के छ भने कि एकपटक हो न भूतो न भविष्यति, भविष्यमा होला कामना गरौँ, यस्तै म्यान्डेट मिलोस् सबैलाई। तर के हो भने यो म्यान्डेटले हामीलाई श्रिङ्क गरेर डर पैदा गरेको छ, विश्वास सिर्जना गरेको छैन। र त्यो के हो भने दल, सत्तारूढ दलले मात्रै होइन, अपोजिसन बिनाको डेमोक्रेसी कल्पना गर्न सकिँदैन। विडम्बना के हो भने सबै बहुमत योमा कोठामा सबैले हात उठाउने हो भने र एकमतमा जाने भने त्यो मेरो निम्ति लोकतन्त्र पनि प्रजातन्त्र पनि होइन। कोही न कोही मान्छे फरक मतमा उभिनुपर्छ, एउटा मान्छे उभिँदासम्म पनि डेमोक्रेसीको कल्पना गर्न सकिन्छ। तर हामी के कल्पना गर्दैछौँ भने म जे बोल्छु सबैले त्यसमा टाउको हल्लाओस्। उहाँले भन्नुभयो सर्वसम्मत तरिकाले हामीले पास गरेको छौँ, ठिकै छ, कि सबै विषय सर्वसम्मत हुन्छ त? विचारको विविधता छैन, तरिकाको विविधता छैन, त्यही भएर त पार्टीहरू प्लेटफर्ममा चुनाव, विभिन्न प्लेटफर्ममा चुनाव लडिराखेका छन्। हामी यही प्यानलमा पनि 10 थरी कुरा गर्न सक्छौँ। त्यसैले के भने recognizing differences is the essence of democracy. Recognizing minority be in ideas, be it in minority exist गर्छ। माइनोरिटी एक्जिस्ट गर्छ भन्नुको अर्थ अल्टरनेटिभ एक्जिस्ट गर्छ। अल्टरनेटिभ एक्जिस्ट गर्छ भन्नु त विभिन्न बाटोहरू छन्। अहिले के छ भने हामीलाई कामना गरिँदैछ, केही कुरो भयो भने विदेशी देखाइदियो, केही कुरो भने गरिबी देखाइदियो, सबै दुश्मन हुन् होला, विदेशी पनि दुश्मन हुन्, गरिबी पनि दुश्मन हुन्, छुवाछुत पनि दुश्मन हुन्। त्यो देखाइदिएपछि खबरदार त्यसको जिम्मा त मैले लिएको छु। त्यसकारण political class, sorry to say, मैले त्यसको धेरै सेवा गरेँ, हेज बिकम भेरी एरोगेन्ट, कुम्भकर्ण जस्तो छ। नागरिकले अब ढोल लिएर सुनाउनु पर्ने बेला छ। आज म तपाईँहरूसँग त्यही कुरामा एकबद्धता देखाउन आएको। एमनेस्टी इन्टरनेसनलको बत्तीको सिम्बल के हो भने त्यो बलिरहनु पर्यो, आवाज बलिरहनु पर्यो, एउटा मान्छेले पनि जेलमा यातना भोग्दासम्म बलिरहनु पर्यो, एउटा पनि अल्पसङ्ख्यकले मलाई दुख्यो भन्दासम्म बोलिरहनु पर्यो, एउटा पनि कुरामा चाहिँ म सहमति छैन भन्न पाउने मान्छेले भन्न पाउनु पर्यो, तब मात्र यो बत्ती बल्छ। बत्ती जोगाइराखौँ। मैले यत्तिकै भने, vigilance is the eternal price of democracy. Those who are vigilant, they have been targeted. Thank you very much.
Thank you very much धेरै धेरै धन्यवाद। अब म सिकेलाल ज्यूतर्फ जान चाहन्छु। अब मुख्य कुरा त अब अहिले यही यो आधारभूत स्वतन्त्रता र सिभिक स्पेस र यो फ्रिडम अफ एक्सप्रेसनमा where do we stand भन्ने नै हो, यो अलिकति सम्बोधन गरिदिनु होला। र अर्को कुरा चाहिँ कस्तो भने यहाँले पटक पटक अब मधेसको विश्लेषण गर्नुभएको छ, मधेसका मुद्दा उठाउनु भएको छ होइन, र अहिले जति पनि नीति कानुनहरू बनिरहेछन् त्यो कुरा र यो यहाँले उठाउनु भएको मुद्दालाई नीति कानुनहरूले कतिको सम्बोधन गर्न सकेका छन्, यसको तादात्म्यता जुन छ नि यो चाहिँ कसरी कतिको यो मिलेको देख्नुहुन्छ अथवा के छ यसमा केही कुराहरू हामीलाई राखिदिनुको लागि रिक्वेस्ट गर्छु।
धन्यवाद बबिताजी। सभाध्यक्ष महोदय एवं सहभागी साथीहरू, 5 मिनटकै नियम लागू होला, त्यसैले म एउटा घटनाबाट सुरु गर्न चाहन्छु। 3 वर्ष अगाडिको घटना हो। यही होटल हो, यही हल हो, हामी दुईजना यही छौँ। बेपत्ता पारिएका व्यक्तिहरूको बारेमा एउटा कार्यक्रम थियो, तर राष्ट्रवादको रन्को चलेको बेला थियो। एकजना मेरा अनन्य मित्र, 25 वर्षभन्दा बढीको, नेपालको स्वनामधन्य मानव अधिकारवादी 3.5 मिनट बोल्नुभयो, 14 पटक राष्ट्र, राष्ट्रियता र राष्ट्रवाद भन्ने शब्द प्रयोग गर्नुभयो। म मञ्चमा थिएँ, गनिरहेको थिएँ कि कतिचोटि प्रयोग हुँदो रहेछ। राष्ट्र, मानव अधिकार भन्नासाथ त्यो त विश्वव्यापी हो, त्यसको मान्यताहरू त विश्वव्यापी हुन्छ। जब तपाईँ राष्ट्रलाई प्राथमिकतामा राख्न थाल्नुहुन्छ अनि त्यसपछि पहिलो त्यसको शिकार चाहिँ मानव अधिकार हुन्छ। पहिलो कुरा मैले त्यो राख्न खोजेँ। दोस्रो कुरा के भने हामीले यस्तो एउटा संविधान बनाएका छौँ, विश्वको सर्वश्रेष्ठ, जहाँ नागरिकता नागरिकको अधिकार नभएर राज्यले प्रदान गर्ने सुविधा हो। अब सबै अधिकारको आधार नागरिकता हो। नागरिकता नै अधिकारबाट सुविधा भइसकेपछि त्यो पनि एउटा राज्यको कर्मचारीले प्रदान गर्ने सुविधा भइसकेपछि त्यहाँ मानव अधिकारको कुरा के हुन्छ भनेर बहसमा जाने कुरा हुन आउँछ। यति दुईटा कुरा भनिसकेपछि मानव अधिकारको अवधारणाको कुरामा जाउँ। सन् 1215मा म्याग्ना कार्टाबाट मानव अधिकारको कुरा आउने कुरा गर्ने हो भने त्यसले पहिलोचोटि के भन्यो भने राज्य भनेको स्वतन्त्र शक्ति होइन, नागरिकसँगको एउटा अनुबन्धमा चल्ने शक्ति हो। त पहिले त राज्य अनुबन्धमा चल्न स्वीकार गर्नु पर्यो, आजको कुरा होइन, 800 वर्षभन्दा अगाडिको कुरा हो। दोस्रो घटना पेटिसन अफ राइट्स 1628 इस्वी सनतिरको कुरा गरौँ, 17 शताब्दीको सुरुताका, आजभन्दा झन्डै झन्डै 300 वर्ष अगाडि। त्यसले चाहिँ के स्थापित गर्यो भने कानुनबाट सबै बाँधिनु पर्छ, तपाईँ कति माथि हुनुहुन्छ भन्नेसँग मतलब छैन, कानुन भने सबैभन्दा माथि हो। त्यो एउटा अवधारणा स्थापित भयो। त्यसपछि हामी फ्रान्सेली क्रान्तिको कुरा गर्छौँ, अमेरिकी क्रान्तिको कुरा गर्छौँ, भारतीय स्वतन्त्रता सङ्ग्रामको कुरा गर्छौँ। इतिहास चाहिँ अगाडि बढ्दै गएको छ, तर इतिहास अगाडि मात्रै बढ्दैन रहेछ, सिधा रेखामा अगाडि बढ्दैन, फर्केर पनि जाँदो रहेछ। द्वितीय विश्वयुद्धपछि जब शीतयुद्धको सुरुवात भयो र दुवै पक्षमा के भयो भने, अङ्ग्रेजीमा के भन्ने गर्थे भने गरिब देशहरूमा it's going to be bastards, better be our bastard than their bastard. शासन त बदमासैले गर्ने हुन्, अर्काको बदमासले गर्ने भन्दा हाम्रो बदमासले गरून् भनेपछि राज्यसँग नागरिकको अनुबन्ध चाहिँ नागरिक निगरानी बेगर चल्दैन भने देखिसकेपछि नागरिक सक्रियताको खाँचो भयो र अम्नेस्टी जस्ता संस्थाहरू चाहिँ आयो। नेपालमा पनि भएको चाहिँ त्यसैको अलि ढिलो भयो, तर भएको त्यही नै हो। समस्या के भइदियो भने नागरिक भनेको त अमूर्त त होइन, सामान्यतया अग्रसरता, नागरिक अग्रसरता पनि त्यही समूहले गर्छ जुन समूहको राज्यमा पनि हालिमुहाली छ। उसैको इन्जिनियर होला, उसैको डाक्टर होला, उसैको वकिल होला, उसैको पत्रकार होला। अनि त्यो यो हालिमुहाली भएको वर्चस्व भएको समुदायले अन्य समुदायको भावनै नबुझ्ने, हैन? अचानोको पिर त खुकुरीले त नेपालमा त क्या मिल्या छ, त्यो मिलाएरै राखेको छ। खुकुरीधारी एक थरी, बाँकी सबै अचानो। यो अचानोको पिर त यो नागरिक जुन अग्रसरता छ त्यसमा पनि नबुझ्ने भइदियो। अनि हाबी के भइदियो भने कहिले धनतन्त्र हाबी, कहिले धर्मतन्त्र हाबी, हैन, कहिले चाहिँ सैन्यतन्त्र हाबी, कहिले चाहिँ राजतन्त्र हाबी। अनि यो चार थरीको बिचमा झगडा गर्ने, अनि एउटा अर्कोलाई चाहिँ विस्थापित गरेर लोकतन्त्र भयो भन्ने निस्किन पाएको छैन। त्यसबाट हुँदा हुँदा अहिले चाहिँ एक किसिमको के भयो भने जातीय तन्त्र हाबी भयो। जातीय तन्त्र हाबी भएको बेला स्वाभाविक हो मानव अधिकारको कुराहरू चाहिँ त्यहाँ सम्बोधन हुन। संविधान भन्ने के हो? त्यो त आशयको अभिव्यक्ति हो, प्रतिबद्धता हो, तर आशयको अभिव्यक्ति हो। त्यसलाई लागू गर्न कानुन बनाउनु पर्छ, त्यसका लागि संस्थाहरू खडा गर्नुपर्छ, त्यसका लागि संरचना बनाउनु पर्छ। संरचनामा व्यक्तिहरू हुन्छन्, ती व्यक्तिहरूमा एउटै समुदायको हाली मुहाली भयो भने कस्तो मानव अधिकार हुन्छ? तर त्यसलाई समस्याको रूपमा पनि हामी मान्नलाई तयार छैनौँ। अब पहिले आशयको अभिव्यक्ति त भयो, तर त्यही नै विवादित भयो। रगतले लेखिएको संविधान चाहिँ बहुमतको बलमा, स्टिम रोलर मेजोरिटीको आधारमा, अङ्ग्रेजीको शब्द प्रयोग गर्ने हो भने त भयो, भन्दाखेरि यो संविधानलाई एउटा अस्त्रको रूपमा प्रयोग गरियो। राष्ट्र खतरामा छ, राष्ट्र जोगाउनु, त्यो किसिमको एउटा फिक्सन, एउटा चाहिँ कथ्य स्थापित गरियो र त्यो कथ्यको आधारमा राज्य सञ्चालन हुन थालेपछि मानव अधिकार आयोगलाई अब महान्यायाधिवक्ता कार्यालयको एउटा इकाइ बनाइदिने। त्यो भएपछि त सर्वे सर्वालाई खासै गाह्रो नहुने भयो। नृजातीय राज्यमा शासक त सर्वे सर्वा हुन्छ, हैन, मुख्तियार हुन्छ। मुख्तियारको अधिकारलाई त अरूले त बाँध्न त मिल्दैन नि त, सदनले पनि बाँध्न मिल्दैन, संविधानले पनि बाँध्न मिल्दैन, अन्तर्राष्ट्रिय प्रचलनले पनि बाँध्न मिल्दैन। हुँदा हुँदा एक त त्यसै नै नेपालको मिडिया डोली मिडिया भएको थियो, डोला बोकेर हिँडिरहेको थियो मुख्तियारको, किनभने त्यो एक थरी नृजातीय समूहको खस आर्य, हिन्दू, नेपाली भाषी पुरुषको वर्चस्व भएको मिडिया त्यसै नै समर्पित थियो। पल्टेको छ पुरा भुइँमा, कहीँ पनि ल्याउँदैन बाहिरको कुरा, ए तेरो पल्टेको स्टाइल मिलेन, अझ राम्रोसँग पल्ट्यौ भनेर न हो यो मिडिया विधेयक। योभन्दा के अपेक्षा गर्ने मिडियाले? कहाँ कुन किसिमको आजको कमसेकम यो गणतान्त्रिक प्रणालीमा गएर हेरौँ, कुन समयमा मिडियाले सत्तामाथि प्रश्न उठाएको छ? प्रकारान्तरले समर्थन गर्नको लागि आफ्नो इज्जत नगुमाइकन जे जे गर्न सक्छ त्यसै गरेको छ। अनि त्यो एउटा न्यु खोजेको भरमा तिमी चाहिँ सिधा 90 डिग्रीमा पल्टिनु पर्ने, किन 85 डिग्रीमा पल्ट्यौ, 60 डिग्रीमा पल्ट्यौ भनेर ल्याइरहेको छ। यस्तो अवस्थामा हुँदा हुँदै पनि हामीसँग केही अन्तर्राष्ट्रिय मान्यताहरू उपलब्ध छन्। नेपाल राइटजिस्ट भन्छ, संसारमा एउटा चलेको लहर चाहिँ त छ कि सत्तालाई निरन्तर प्रश्नको घेरामा राख्नुपर्छ। त्यसका लागि पेरिस प्रिन्सिपल जस्तो, अन्य विश्वव्यापी मान्यता जस्तो, संयुक्त राष्ट्र सङ्घको विश्वव्यापी मानवाधिकार घोषणा जस्तो विभिन्न किसिमका इन्स्ट्रुमेन्ट्स, संयन्त्रहरू छन् जसको सहभागी राष्ट्र चाहिँ नेपाल पनि हो। र यो अन्तर्राष्ट्रिय समुदायको सदस्य रहिरहन नेपाललाई जरुरी छ। नेपाल यो बाहिर होइन र यसमा रहेर नै फाइदा छ भन्ने कुरा सत्ताधारीलाई पनि थाहा छ, थाहा नभएको होइन। त्यो थाहा भएको हुनाले अरूले त मलाई थाहा छ भन्ने कुरा अरूलाई थाहा छैन भनेर सत्ता मानेर चलिरहेको हुन्छ। सत्ताले जहिले पनि अरू सबैलाई मूर्ख देख्छ। हामी मूर्ख होइनौँ भन्ने जिम्मेवारी चाहिँ अनि जनताको हुन आउँछ। सत्तालाई बारम्बार तिमीले नै दस्तखत गरेको अन्तर्राष्ट्रिय मुद्दाहरू यो हुन्, तिमीले नै स्वीकार गरेको, प्रतिबद्धता जनाएको, तिमीले एकलौटी बनाएको संविधानमै यस्तो लेख्या छ। यो अन्तर्राष्ट्रिय प्रचलन बाहिर ऐन बनाउन पाउँदैन। संविधानले व्याख्या गरेको तिम्रै प्रतिबद्धता हो, अरूले गरिदिएको होइन, राजाले बनाइदिएको होइन, आफैले गरेको हो नि त, जनताको प्रतिनिधिले गरेको हो। भलै त्यो एउटै नृजातीय समूहकाहरूको बाहुल्य भएकोले गरेको होस्, तर तिनको आफ्नै प्रतिबद्धता हो। आफ्नै प्रतिबद्धताभन्दा बाहिर गएर त नियम बनाउन पाइएन, आदेश गर्न पाइएन। यो चाहिँ चुनौती बारम्बार दिइराख्नुपर्छ। नभए त कस्तो भइ हुन गइरहेको छ भने पञ्चायतकालमा भन्थे कि हावा पानी माटो सुहाउँदो व्यवस्था, अहिले हाम्रा नेताहरू के भन्दैछन् भने त्यो होइन, अब चाहिँ माटो पानी र हावा सुहाउँदो व्यवस्था। त्यो अवस्थामा चाहिँ हामी पुगेको छौँ। र अहिलेको अवस्था जुन बेला उहाँ थपलियाजी 21 भएको छैन। निरन्तर खबरदारीको जरुरत अहिले पनि छ। धन्यवाद।
धेरै धेरै धन्यवाद सुराजीलाई। अब म गोविन्द आचार्यज्यूतर्फ जान चाहन्छु। अब अहिले मिडिया हामी सबैलाई थाहा छँदैछ, मिडिया काउन्सिल एक्ट सबैभन्दा बढी चर्चामा छ र यो मात्रै होइन, यो त अहिले आइसकेपछि चर्चामा भयो। अब चाँडै नै आम सञ्चार विधेयक पनि आउँदैछ, जसले चाहिँ नि नेपालको मिडियालाई धेरै कुराहरू, मिडियासँग रिलेटेड धेरै कुराहरू चाहिँ त्यसमा पर्छन्। त्यो आम सञ्चार ऐनमा चाहिँ नि वैदेशिक लगानीदेखि लिएर थुप्रै थुप्रै कुराहरू त्यसमा परेका छन्। सुरुमा यसको यो इम्प्लिमेन्टेसन, यो पहिला यो मिडिया नीति, सञ्चार नीति बन्यो होइन, आम सञ्चार नीति 2073 को आधारमा यो अहिले धेरै कानुनहरू बनिरहेछन् र यो कानुनहरू बनाउने यो इम्प्लिमेन्टेसन कार्यान्वयन समितिमा बसेर मैले केही समय काम गर्ने मौका पाएको थिएँ। तर अहिले जुन विधेयक आयो त्यो फाइनल विधेयक चाहिँ हाम्रो पालामा भएको होइन, पछाडि भयो। र यसरी हेर्दाखेरि चाहिँ अहिले सिरिज अफ होइन मिडियासँग रिलेटेड किन मिडिया धेरै चर्चामा भयो त भन्दाखेरि मिडिया सम्बन्धित धेरै विधेयकहरू चाहिँ एकपछि अर्को आइरहेछन्। इन्फर्मेसन टेक्नोलोजी विधेयक भर्खर आयो, त्यस पछाडि त्यसको चर्चा सेलाउन पाएको थिएन, सामाजिक सञ्जाललाई कसरी गर्ने भन्नेदेखि लिएर दर्ता गर्नेदेखि लिएर यस्ता यस्ता कुराहरू आइरहेको थिए, त्यसको चर्चा सेलाउनै नपाई हाम्रो यो चाहिँ नि अहिले मिडिया काउन्सिल एक्ट आयो। अब बिस्तारै बिस्तारै त्यो अर्को आम सञ्चार विधेयक पनि आउने अवस्थामा छ। र अहिले एउटा कस्तो देखिएको छ भन्दाखेरि नेपाल पत्रकार महासङ्घ चाहिँ यसलाई लिएर अलिकति क्रिटिकल नै देखिएको छ र यसको अध्यक्षता, यसको नेतृत्व अहिले चाहिँ गोविन्द आचार्यज्यूले गरिरहनु भएको छ र उहाँको पृष्ठभूमि हेर्दाखेरि उहाँ अलिकति पहिला क्रान्तिकारी पृष्ठभूमिबाट आउनु भएको र अहिले चाहिँ उहाँहरूकै सरकार भएको बेलामा विधेयक आएको, कानुन आएको र यस्तो अवस्थामा आउँदाखेरि चाहिँ नि यहाँको अहिलेको यो पोजिसनको कारणले हो कि अथवा विश्वासको कारणले हो भन्ने धेरैतिर यस प्रकारको प्रश्न पनि उब्जिन्छ, उब्जिरहेको छ, गरिरहेको देखिन्छ। यो कुरालाई समेत सम्बोधन गरेर अहिलेको अलिकति यो मिडिया एक्टको बारेमा र अहिलेको आन्दोलनको बारेमा अलिकति केही कुराहरू राख्नको लागि अनुरोध गर्छु।
धन्यवाद सम्पूर्ण आदरणीय व्यक्तित्वहरू सबैमा धन्यवाद। अब यो पृष्ठभूमि आस्था भन्ने हो भने यहाँ खोतल्दै गयो भने सबैको आफ्ना आफ्ना हुन्छन् र हामी कहाँ कुन जिम्मेवारीमा छौँ भन्ने कुरो महत्त्वपूर्ण हो। र म समेत संलग्न भएर म समेत जेल बसेर यातना भोगेर आएको लोकतन्त्र हो। र मलाई के लाग्छ भने नेपाल पत्रकार महासङ्घ, नेपालका पत्रकारहरू सडकमा उत्रेर राजनैतिक दलभन्दा पहिले गणतन्त्र र संविधान सभाका निर्णय गरेका हुन् र राज्य सत्ता पल्टाउन, ज्ञानेन्द्र शाहको राज्य सत्ता पल्टाउन यहाँका राजनैतिक दलको जति भूमिका छ त्यत्तिकै भूमिका रहेको म अब फेरि स्मरण गराउन चाहन्छु। किनभने यो हामीले जबरजस्ती भनेको कुरा होइन। नेपाली मिडिया लोकतन्त्र भयो भने मात्रै पूर्ण प्रेस स्वतन्त्रता हुन्छ, वास्तविक अर्थको प्रेस स्वतन्त्रता हुन्छ भनेर सडकसम्म उत्रिएको कुरा चाहिँ 62-63 देखि अहिलेसम्म आउँदा त्यति लामो समय भएको छैन। त्यसैले नेपाली मिडियाले सत्तालाई चुनौती दिन सकेन, औँलो उठाउन सकेन भन्ने कुरासित म सहमत हुन सक्दैन पहिलो। दोस्रो कुरो, अहिले किन विधेयक आयो, के आयो, यसको औचित्य कसरी साबित गर्नुहुन्छ भन्ने प्रश्न छ। यसको विरोध गरिरहनु भएको छ, यसको औचित्य कसरी साबित गर्नुहुन्छ भन्ने प्रश्न छ। मलाई के लाग्छ भने सुरु प्रथम दृष्टिमै अहिले आएका विधेयक, मानवाधिकार आयोग सम्बन्धी विधेयक, सङ्घ संस्था सम्बन्धी विधेयक, मिडिया सम्बन्धी विधेयक, मिडिया सम्बन्धी मिडिया काउन्सिल विधेयक त राष्ट्रिय सभामा दर्ता भइसकेको छ। अरू विधेयक यहाँले भन्नुभयो आम सञ्चार ऐन र सार्वजनिक सेवा प्रसारण सम्बन्धी विधेयक पनि क्याबिनेटले सैद्धान्तिक स्वीकृति दिइसकेको छ भन्ने आएको छ। यी विधेयकहरू तीनवटा विषयमा अलिकति सैद्धान्तिक विचलन भएर आएको भन्ने हाम्रो ठहर छ। एउटा लोकतान्त्रिक मूल्य मान्यता अनुसारको जुन अन्तर्राष्ट्रिय मूल्य मान्यता छ, त्यो अन्तर्राष्ट्रिय मूल्य मान्यताबाट विचलित भएको छैन। हामीले नेपालले 22वटा मानवाधिकार सम्बन्धी विभिन्न अन्तर्राष्ट्रिय घोषणामा सिग्नेचर हस्ताक्षर गरेर प्रतिबद्धता गरेको छ, ती प्रतिबद्धताबाट विचलित भएर आएछन् पहिलो। दोस्रो, हाम्रो संविधानको प्रस्तावनामा पूर्ण प्रेस स्वतन्त्रता भनेर लेखिया छ। योभन्दा अघिल्लो अन्तरिममा लेखिया थियो, त्योभन्दा पहिलेका संविधानमा लेखिन्न थिए, विश्वका अरू संविधानमा पनि लेखिन्न थिए। त्यो भएर संविधानको मूल मर्म र भावनासित पनि यो विचलित छ। त्यस्तो भनेको हाम्रो देशको जुन हामी पनि संलग्न भएर नागरिक समाज पनि कुनै दलको पिछलग्गो होइन, सहयात्रीको रूपमा संलग्न भएर जुन लोकतान्त्रिक आन्दोलन हामीले सफल पार्यौँ, यो लोकतान्त्रिक आन्दोलनबाट हामीले जनता सहभागी भएर जनताले संविधान लेख्ने काम भयो। एक किसिमले भन्यो भने रगतले हामीले संविधान लेख्यौँ, थुप्रैको यो संविधान लेख्नको लागि मृत्युवरण भएको छ। यो लोकतान्त्रिक मूल्य मान्यताबाट पनि विचलन भएर अहिले आएको देखिन्छ। मिडिया सम्बन्धी विधेयकहरू, मिडिया काउन्सिल ऐनकै कुरा गर्नुहुन्छ भने मिडियालाई राज्यको चौथो अङ्ग भनेर सम्मान सबैले दिनुहुन्छ, अन्तर्राष्ट्रिय लोकतान्त्रिक मुलुकले पनि दिन्छन्। यहाँ पनि सबै राजनैतिक दलले राज्यको चौथो अङ्ग भनेर भनिन्छ। राज्यको तीनवटा अङ्ग हेर्नुहोस्, प्रधानमन्त्रीले मन्त्रीहरू नियुक्ति गर्ने, त्यहाँको चाहिँ कार्यपालिकाको नियमन गर्ने काम प्रधानमन्त्रीले गर्नुहुन्छ। त्यसपछि न्यायपालिकाको सबै नियमन, न्यायाधीशहरूको सबै नियुक्ति प्रधान न्यायाधीश नेतृत्वमा हुन्छ, न्याय परिषदले गर्छ। त्यसपछि आएर यतातिर व्यवस्थापिका संसदहरूको चाहिँ सब प्रतिनिधि सभा र राष्ट्रिय सभाका अध्यक्ष र सभामुखहरूले गर्नुहुन्छ। अनि चौथो अङ्गको मिडियाको नियमन कार्यपालिकाको एउटा सञ्चार मन्त्रालयको शाखाले गर्ने। अहिले मिडिया काउन्सिलको विधेयक हेर्नुहोस्, यसको गठन सञ्चार मन्त्रालयको सचिवको नेतृत्वमा एउटा कमिटी बनाउने, त्यसले यसको गठन गर्नेछ। त्यो कमिटीले त्यो त्यहाँ नियुक्ति सबै मन्त्रालयले गर्नेछ, त्यो काउन्सिलमा नियुक्ति। त्यसपछि त्यसले चाहिँ सबै मिडियाको लागि आचार संहिता बनाउन्छ भनेपछि त्यसले चाहिँ व्यवस्थापिकाको काम पनि आफै गर्यो, त्यसैले आचार संहिता बनाइदियो मिडियाको काम। त्यसपछि यो आचार संहिता पालना नभएपछि 10 लाखसम्म, 25,000देखि 10 लाखसम्म जरिवाना, त्यसपछि अलि तल जाँदाखेरि मुनासिब क्षतिपूर्ति तिराइदिनेछ भनेर जति पनि करोड तोक्न पनि सक्ने भयो। त्यसपछि यो काउन्सिलले मन्त्रालयले भनेको मानेन भने यसलाई जुनसुकै बेला मन्त्रालयले निर्देशन दिन सक्नेछ, दिएको निर्देशन पालना गर्नुपर्नेछ भनेर जुनसुकै बेला पदाधिकारीलाई हटाउन सक्नेछ र जुनसुकै बेला पनि कार्यभार तोक्न सक्नेछ भन्ने जस्ता जुन प्रावधान छन्, यो प्रावधान ऐ मैले भनिसकेँ अन्तर्राष्ट्रिय मूल्य मान्यता र हाम्रा प्रतिबद्धतासित काम मेल खाए। यो चाहिँ हामीले भनेको चौथो अङ्गलाई कार्यपालिकाको एउटा सञ्चार मन्त्रालयको शाखा बनाउने, सिङ्गो मिडियालाई त्यो शाखाले नियन्त्रण गरेर त्यहाँ शाखामा बस्ने मान्छेलाई दण्ड अधिकारी बनाउने मान्यताबाट अघि बढेको हो कि होइन? त्यो भएर यहाँ चाहिँ गम्भीर विचलन छ र यस्ता विधेयकहरू संसदले, यहाँ मान्य सांसद हुनुहुन्छ, उहाँले चिन्नु भएन, यो सैद्धान्तिक रूपमा विचलित भएर आएका विधेयकलाई त्यहाँ प्रवेश गराउनु भएन पहिलो। दोस्रो, ल ठिक छ प्रवेशै गराउने हो भने पनि सत्ता पक्षले आफै चाहिँ सरोकारवालासित बसेर सत्ता पक्षबाटै अग्रिम सहमति गरेर संशोधन हाल्नु पर्यो भनेर हामी आन्दोलित भएका हौँ। यसमा चाहिँ यसको औचित्य हामीले यही रूपमा चाहिँ साबित गर्न सक्छौँ, किनभने यो मिडिया विधेयक भने मिडिया राइट, पत्रकारको राइटको लागि आएकै होइन, पत्रकार हक हित अधिकारको लागि त श्रमजीवी पत्रकार ऐन भन्ने छँदै छैन अहिले। यो भने नागरिकको अधिकार, नागरिकको आवाजलाई बाहिर आउन नदिने र पार्टीभित्रका पनि फरक मतहरू, फरक विचारहरूलाई बाहिर आउन नदिने नियन्त्रण गर्नको लागि आएको हो। र मानव अधिकारको क्षेत्रमा भन्ने यो गम्भीर एक किसिमले भने आक्रमणै हो यो मानव अधिकारको क्षेत्रमा। यसमा चाहिँ सिङ्गो नागरिक समाज गम्भीर हुनुपर्छ भन्ने मलाई लाग्छ।
ज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने एकदमै समय साँघुरो बनाउनुको कारण चाहिँ फ्लोरबाट प्रश्नहरू आओस् र यहाँले सम्बोधन गर्न पाउनुहोस् भन्नको लागि पनि हो। अब हाम्रो फ्लोर ओपन हुन्छ, फ्लोरबाट कपिल सर।
धन्यवाद छ। पाँचजना वक्ताबाट पाँच थरीको कुरा सुन्यो र सबैलाई थाहा छ कपिल श्रेष्ठले विगत 50 वर्ष यता सडकमा पहरेदारी गर्न छोडेको छैन र छोडेको 50 के 52 वर्ष भइसकेछ। म के कुरामा निष्कर्ष पुगेको छु भने यदि मेरो राजनीतिशास्त्र, लोकतन्त्र र मानव अधिकारको बारेमा ज्ञान, अनुभव र अभ्यास मैले बुझेको कुरामा गलत छैन भने, मैले पढाउनु लामो समय पढाएँ, 42 वर्ष पढाएँ भने म एउटा अब निष्कर्षमा पुग्न बाध्य भएको छु। यदि मैले पढेका किताबहरू गलत छैनन् भने र यदि मैले देखेका अनुभवहरू गलत छैनन् भने एउटा चाहिँ म निष्कर्षमा पुगेको छु। नेपालको डेमोक्रेसी अब डेमोक्रेसीका विश्वव्यापी मापदण्ड र स्ट्यान्डर्ड अनुसार हिँडिरहेको छैन र हिँड्ला जस्तो पनि लाग्दैन। कुरा एक किसिमले आजभोलि यो इलिबरल र स्युडो डेमोक्रेसी भन्ने चलन छ। यो जुन अहिले विधेयकहरूका कुराहरू आयो, चाहे राष्ट्रिय मानव अधिकार आयोगलाई यो एटर्नी जनरलको एउटा होइन, कस्तो सोचाइ हो यो? राष्ट्रिय मानव अधिकार आयोगलाई एटर्नी जनरलको एउटा मुन्तिर राख्ने, त्यसलाई नियन्त्रणमा राख्ने, यो के सोचाइ हो यो? अनि मिडियामा सीके लालले भन्नुभएका यावत कमजोरी होलान्, छ पनि। कहिलेकाहीँ मिडियाले तपाईँ हामीमाथि पनि अन्यायपूर्वक त्यो गर्ला, तर त्यो भन्ने हामीलाई भोगेका मान्छेहरू हौँ। तर त्यो भन्दैमा संसारमा डेमोक्रेसीमा कहीँ पनि मिडियालाई यो किसिमले निर्मम तरिकाले यो रेस्ट्रिक्ट गर्ने कल्चर पनि हुँदैन, म सक्छु। अनि त्यसपछि यो त्योभन्दा पनि आयो यो विश्वविद्यालयको कुरा कसैले उठाएन। खै नेपालका विद्यार्थीहरू पनि विद्यार्थी सङ्गठन भने कहाँ मरे? मैले देख्नु छोडेँ, मैले सबै नेताको वरिपरि लठैत भएर हिँडा मात्रै देख्छु नेपालको विद्यार्थी। है, विश्वविद्यालयमा के के हुन्छ, एकैपल्ट सिस्टम, सेमेस्टर सिस्टम यो विश्वविद्यालय रातारात लाउँछ, न नेवी सङ्घले कुरा गरिरहेको छ, न अखिलले कुरा, न कसैले कुरा गर्छ। कोही विद्यार्थी नेता त मैले क्लासमा देख्दै देख्दिनँ, टुरिस्टहरू। अनि म सरको विद्यार्थी थिएँ भन्छन्। म मेरो पहिलो ब्याचको विद्यार्थी कमल थापा हो, म सम्झाउन चाहन्छु। त यसैले मलाई भइदिनु होला। म यहाँ यो हलमा यो किन भन्दैछु भने नूतन दाई हुनुहुन्छ, पद्म शमशेरको बेलादेखि उहाँले खबरदारी गर्न छोड्नु भएको छैन। र बेलायतमा फर्केर आएपछि मलाई भन्नुभयो, ए भाइ एउटा यस्तो संस्था छ एमनेस्टी भन्ने भनेर है। मेरो दिमागमा परेन, एमनेस्टीमा म सदस्य हुन सकिनँ त्यतिखेर। अनि त्यसपछि म पनि राजा महेन्द्रकै बेलादेखि, हुन राजा महेन्द्रको कान्छो छोरा मेरो साथी थियो, म अझ पनि सडकमा छु। यो जुन हरिले भनेको छ इटर्नल भिजिलेन्स, हामी नागरिक समाज, अब नागरिक समाज पनि मैले यसपटक मैले एउटा नागरिक समाजमा म नपाउनु दुःख पाएँ मैले, कुकुरले के दुःख पायो होला सब। र हाम्रो काम म भन्न चाहन्छु, र जुन एमनेस्टीले सिकाएको, एमनेस्टी नभएको भए म यहाँ उभिने थिइनँ होला, र एमनेस्टी नभएको भए संसारको डेमोक्रेसी यो अवस्थामा आउने थिएन होला। एमनेस्टी नभएको भए संसारका यो सब अधिनायकवादी तानाशाहहरू अहिले उनीहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्ने थिएन होला। धेरै तानाशाहहरूको हार्ट एट्याक भएर मरेको एमनेस्टीले गरेर हो। फेरि म तानाशाहहरूलाई मुटुमा हार्ट एट्याक हुने गरिकन आन्दोलन अगाडि बढाउनको लागि म आह्वान गर्दछु। खबरदारी, पहरेदारी र असल काममा साझेदारी त हामी सधैँ गरेकै छौँ। धन्यवाद। Thank you.
र यसको लागि एमनेस्टीलाई धन्यवाद छ। र वास्तवमा के छ भने अहिले डेमोक्रेसीलाई, यो संविधानलाई सबभन्दा ठुलो खतरा निर्वाचित जनप्रतिनिधिबाट नै छ। र वास्तवमा के छ भने उहाँहरूले म्यान्डेटलाई मिसरिड गर्नुभएको छ। उहाँलाई यो म्यान्डेट जुन प्राप्त भएको छ, टु थर्ड हुन त त्यो जोडतोडको म्यान्डेट हो, त्यो कुनै डाइरेक्ट जनताले 2/3 दिएको चाहिँ होइन। तर त्यो म्यान्डेट भनेको यो कन्स्टिट्युसनलाई प्रोटेक्ट र प्रमोट गर्नको लागि हो, त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि हो, यो कन्स्टिट्युसनलाई हाइज्याक गर्नलाई, यसलाई सबभर्ट गर्नको लागि होइन। तर अहिले क्यालकुलेटेड ढङ्गले, सिस्टमेटिक ढङ्गले यो संविधानलाई अन्डरमाइन गरिँदैछ, यो संविधानलाई सबभर्ट गरिँदैछ र यसलाई हाइज्याक गरिँदैछ। र यो गम्भीर चिन्ताको विषय हो, गम्भीर खतराको विषय हो। आज हामी निर्वाचित सर्वसत्तावादको बाटोमा अगाडि बढिरहेका छौँ। र मलाई के लाग्छ भने बिइङ अ सिटिजन, यदि हामीले यस्तो कुरामा हामी मुख खोल्दैनौँ, हामीले यो कल्चर साइलेन्सको कल्चरलाई ब्रेक गर्दैनौँ र वास्तवमा साँच्चीकै भन्यो भने अब जनआन्दोलन 3 सुरु गर्ने बेला आइसक्यो। किनभने एउटा मात्र होइन, जति पनि कानुन अहिले आएको छ त्यो सबै एउटा ब्ल्याक लजको रूपमा आएको छ, ड्राकोनियन लको रूपमा। मिडिया ल हेर्नुहोस् कस्तो खतरनाक ढङ्गले आयो। अहिले हुँदा हुँदै त के भने पासपोर्ट एक्ट जुन आएको छ, हरेक नागरिकको राइट्स हो पासपोर्ट पाउने। र त्यो पासपोर्ट भनेको के छ भने कोर्टले मात्रै त्यसलाई चाहिँ के छ भने कुनै नागरिक कसैलाई रोक्न सक्छ यदि उसको मुद्दा सिरियस क्राइममा इन्भल्भ छ भने। अहिले के छ भने कुनै सरकारी निकायले लेखेर पठायो भने अब कृषि विभागले पनि पशु मन्त्रालयले पनि लेखेर पठाइदियो भने त्यसको चाहिँ नागरिकता चाहिँ बन्दैन, नागरिकता होइन, यसको पासपोर्टै इस्यु हुँदैन। अब यस्तो खालको खतरनाक चाहिँ कानुन उहाँले ल्याउँदै हुनुहुन्छ। अब अहिले त यो खालि के छ भने ट्रेलर मात्रै देखाउनु भएको छ 10 लाखको जरिमानाको। अहिले उहाँहरू चाहिँ के छ भने 15 वर्ष कैद हुन सक्ने गरी कानुनको ड्राफ्ट तयार हुँदैछ। यो त कुनै लोकतान्त्रिक समाजमा यस्तो कुरा कसैले सोच्न सक्छ, चिताउन सक्छ? हुँदा हुँदा के छ भने तपाईँले फेसबुक ट्विटरमा केही कुरा लेख्नुभयो, तपाईँले 5 वर्षको सजाय हुन सक्ने बन्दोबस्त उहाँहरू गर्दै हुनुहुन्छ। हुँदा हुँदा के छ भने एउटा कुनै पनि डेमोक्रेटिक सोसाइटीमा एउटा त्यो कुरा सम्भव छैन कि कानुन कार्यान्वयन गर्ने निकायले प्राय रोक लगाउन सक्ने, जुलुसमा, आमसभामा, प्रोटेस्टमा चाहिँ के छ भने पब्लिक प्रोटेस्टमा चाहिँ प्राय चाहिँ रोक लगाउन सक्ने गरी पावर चाहिँ उहाँले सिडिओलाई दिँदै हुनुहुन्छ। अब एकपछि अर्को युनिभर्सिटीको स्वायत्ततालाई नै समाप्त गर्ने गरी उहाँहरू चाहिँ कानुन बनाउँदै हुनुहुन्छ। एउटा एकाडेमिक इन्स्टिट्युसनको एउटा क्यालकुलेटेड ढङ्गले त्यसलाई अन्डरमाइन गर्ने हुँदा हुँदा त कस्तो हो भने मैले एउटा कतिवटा मुद्दा लडेँ यो बिचमा, युनिभर्सिटीमाथि ठाडै कुलपतिको डाइरेक्ट चाहिँ हस्ताक्षरले चाहिँ के छ भने मान्छे पदाधिकारी त्यहाँको परिवर्तन गर्ने त्यो पाइन्छ होइन?
भइसक्यो,
कुलपति भनेको त एउटा फिगर हेड हो, एउटा फिगर हेड मात्रै हो।
भइसक्यो।
त्यसले युनिभर्सिटीको ऊ चाहिँ कार्यकारी हो, डे टु डे फङ्सन गर्ने इन्स्टिट्युसन हो प्राइम मिनिस्टरले। यस्तो खालको चाहिँ के छ भने यो यस्तो भनेको एउटा सर्वसत्तावादी समाजमा मात्रै यो कुरा सम्भव छ। र वास्तवमा के छ भने यदि हामी यस्तो कुराको लागि प्रोटेस्ट गर्न तयार छैनौँ, यसको लागि हामी रिस्क लिएर बोल्न तयार छैनौँ भने हामी एउटा लोकतान्त्रिक समाजको लागि योग्य नागरिक चाहिँ होइनौँ। You are unfit for democracy, you are unfit for democratic society. हामी त्यसको लागि योग्य छैनौँ। त्यस कारण के छ भने ड्युटी टु डिसेन्ट अहिलेको स्थितिमा हामीले बोल्नै पर्छ, आवाज उठाउनै पर्छ। पार्टीहरू त के छ भने मुर्दाको रूपमा बसेका छन्। अपोजिसनको कुनै रोल छ? यस्तो पनि अपोजिसन हुन्छ? कुनै रोल छ?
यहाँहरूकै हो क्या?
होइन?
Thank you very much.
त्यस कारण के हो भने अब यस कारण के छ भने पार्टीहरू पनि चाहिँ के छ भने त्यो पिपुलको भोइसलाई च्याम्पियन गर्न सकिरहेको छैन। यस्तो बेलामा नागरिकले आफ्नो हिसाब किताब आफै गर्नु पर्यो।
थोरै कुरा छ। यो प्यानलिस्टहरूको बाट जुन कुराहरू आएको छ, धेरै गहन कुराहरू आयो र जति यहाँ दुईजनाले प्रश्न गर्नुभयो ती पनि एकदम महत्त्वपूर्ण कुरा लाग्यो मलाई। मैले चाहिँ यो प्यानलिस्टको कुरा र चाहिँ फ्लोरबाट आएको कुराबाट के विचार गरेँ भने डेमोक्रेटिक ब्याकस्लाइडिङ, डेमोक्रेसी चाहिँ अब अगाडि फरवर्ड अगाडि गइरहेछ छैन कि ब्याकस्लाइडिङ भइरहेछ भन्ने कुरा यसलाई मनन गर्नुपर्ने अवस्था देखियो। त्यो किन पनि भन्दाखेरि त्यसको लागि आधारहरू यहाँले प्रदान गरेको आधारहरू, भनिएका कुराहरू र चाहिँ मार्केटमा आएर हामीले अनुभव गरिएको कुराहरूको आधारमा डेमोक्रेटिक ब्याकस्लाइडिङ भइरहेको छ भन्ने अनुभूति गर्ने प्रशस्त अवस्था छ। र म यो कुरालाई चाहिँ कसरी इन्डिकेट गर्न चाहन्छु भने माननीयज्यूतर्फ हेर्दै माननीयज्यूले के भन्नुभयो भने धेरै विधेयकहरू सर्वसम्मत रूपमा पास गरियो भन्नुभयो। त्यो गहन कुरा छ। विधेयकहरू पोलिसी मेकिङ हो, त्यो जनताको लागि होला। अवश्य जनताको लागि हो भने सर्वसम्मत कुनै व्हिप जारी गरिएन भन्नुभन्दा व्हिपसँग कस्तो कनेक्सन आउँछ भने व्हिप स्वेच्छाले मात्रै जारी भएन भन्ने होइन, व्हिप जारी गर्दाखेरि व्हिप लाग्छ नत्र लाग्दैन भन्ने होइन। त्यसमा के हुन्छ भने पर्सनलाइजेसन भन्ने एउटा टर्म छ, के भने लिडरसिपको छायाले खान्छ, लिडरसिपको के छ कुरो, उसले के चाहेको छ त्यसैको उसमा लाग्ने। जब जब लिडर्स एकदम पावरफुल हुन्छ त्यतिखेर माननीयहरू फलोवर्सहरू फलोवर मात्रै हुन्छ। यो प्रिन्सिपल कुरा गरेँ मैले। त्यसकारण पार्लियामेन्टभित्र व्हिप लाग्यो अथवा लागेन भन्ने कुरालाई इन्डिकेट गर्न लिडरले म यो उसमा यो विधेयकमा व्हिप जारी गर्दिनँ, मेरो पार्लियामेन्टेरियन्सहरू आफ्नो ओपिनियन दिनलाई स्वच्छ छन् भनेर भन्नुपर्छ। त्यो भनेको कुरा आएको छैन। त्यस कारण व्हिप जारी नगर्नु मात्रै कन्सेन्सस होइन। म यहाँ के कुरा जोड्न चाहन्छु भने अहिले मोडर्न टाइममा डेमोक्रेसी यति डेभलप भएर गइरहेछ कि कन्सेन्सस डेमोक्रेसी भन्ने टर्म युजमा आइरहेछ। त्यो भनेको के भन्दा पोलिसी फर पिपल, पोलिसी पिपलको लागि हुन्छ भने पार्लियामेन्टमा पास गर्ने विधेयकहरू that must come to the people. अब इन्डिभिजुअली पिपल कहाँ पुग्न त सकिँदैन। How to reach the people, that is where the civil society stands. म यो विषयमा अलिकति यो कन्सेन्सस डेमोक्रेसीलाई अलिकति इलाबोरेट गरिदिनलाई र पपुलिजमले कसरी डेमोक्रेसी किल गर्छ र लिबर्टी कसरी किल गर्छ भन्ने कुरालाई हरि सरलाई अलिकति यसलाई इलाबोरेट गरिदिनलाई पनि अनुरोध गर्छु। भने पपुलिजमले कसरी अथोरिटेरियन रिजाइमतिर धकेल्छ मुलुकलाई भन्ने कुरा, किनभने यहाँ आएको छ कुरा कि नेपालको संविधान सबभन्दा उत्कृष्ट, नेपालको डेमोक्रेसी विश्वमा अनुकरणीय योग्य, भर्खरै आयो होइन। त्यो भनेको के भने the slogan, पपुलरिजमको स्लोग्यान हो त्यो, किनभने आफ्नो फलोवरहरूलाई म कति मिठो कुरा गर्छु हेर भन्नलाई।
Thank you हजुर। अब है फेरि अगाडि अगाडि हजुर।
धेरै धन्यवाद बबिताजी, मिथुन दाई, यो गरिमामय कार्यक्रमका सम्पूर्ण मान्यवरहरू। म सर्वप्रथम त एमनेस्टी इन्टरनेसनलको यो 58औं स्थापना दिवसका अवसरमा संसारभरि कार्यरत स्वतन्त्रता प्रेमीहरूलाई शुभकामना दिन चाहन्छु। तपाईँको यो लोकतन्त्र अघि नै पत्रकार महासङ्घको सभापतिजीले भनिसक्नुभयो, यो लोकतन्त्र नेपालमा ल्याउनको लागि त्यो जङ्गलमा मारिने मान्छे मात्र होइन, भर्खर जन्मेका गाईका बाछाहरू समेत काटेर खाएर मान्छेले अचार बनाएर चटनी बनाएर खाए। त्यो जनावरको शुद्ध यहाँ चाहिँ भूमिका छ, कत्रो त्याग छ यहाँ। मान्छे त मरे मरे, जनावरले शुद्ध चाहिँ तपाईँको चाहिँ द्वन्द्वकालमा चाहिँ बाँच्न पाएन। यो पीडा पनि हामीमा छ। ठुल्ठुला गोरुहरूलाई यसरी हालेर खाएर हालेर पनि खाइयो, त्यसमध्ये हाम्रै एउटा पनि खाइयो, त्यसले गर्दा मेरै गोरु पनि खाइयो। त मैले के भनेको भने यत्रो त्याग तपस्याबाट आएको डेमोक्रेसीमा अहिले आइसकेपछि सबैभन्दा बढी खतरा मलाई यो सत्तामा बस्ने भन्दा पनि काङ्ग्रेसबाट खतरा मैले देखेको छु। त्यसको पछिल्लो उदाहरण के हो भने काङ्ग्रेसहरूले कान खोलेर सुन्नुपर्छ। तपाईँहरू सरकारमा बस्ने मान्छेले त जसले पनि कुर्सीमा बस्ने मान्छेले, मै राष्ट्रिय मानवाधिकार प्रतिष्ठानको अध्यक्ष छु, हुनेसम्म मैले अधिकार लिएरै बस्न चाहन्छु। एमनेस्टीमा विक्रमजी हुनुहुन्छ, उहाँ पनि सकेसम्म शक्तिशाली नै हुन खोज्नुहुन्छ, तर त्यसलाई तपाईँले तलकाले कति हेरे त्यहाँ सर्वोच्चमा न्यायाधीश को पद भागबन्डा गर्ने बेलामा त काङ्ग्रेस कम्युनिस्ट एक भए भने तपाईँले खानेकुरामा एक हुने, अरू कुरामा झगडा गर्न पाइन्छ। अहिले अब अग्नि परीक्षा भनेको मान्यज्यूको आयो। कृष्ण सरको, कृष्ण हाम्रा अनन्य मित्र हुनुहुन्छ कृष्ण भक्त सर, उहाँले चाहिँ नि यो विषयमा उहाँ अहिले यसको हुनुहुन्छ। हिजो मात्रै प्राइम मिनिस्टरले एउटा कुरा भन्नुभएको छ। हुन त प्राइम मिनिस्टरले उहाँले कतिखेर के बोल्नुहुन्छ, कतिखेर के गर्नुहुन्छ, कतिखेर हँसाउनुहुन्छ, न उहाँको भर भयो न प्रचण्डको भर भयो। उहाँले तर एउटा कुरा त बोल्नुभयो हिजो मानवाधिकार आयोगमा, जनताबाट चुनेर आएका हाम्रा जनप्रतिनिधि छन्, उनलाई चाहिँ तपाईँले छलफल हुन दिनुहोस्, त्यहाँ छ, विश्वास गर्नुहोस् भन्नुभएको छ। हामी सारा ह्युमन राइट्स कम्युनिटी, प्रेस र राष्ट्रिय मानवाधिकार आयोग मात्रै होइन, सिङ्गो मुलुकलाई अप्ठ्यारो पर्ने त छँदैछ।
अलिकति अझ सर्ट गर्दै भन्छु कि जति पनि।
सक्यो अन्तर्राष्ट्रिय कम्युनिटीमा स्वयं कृष्ण सर एयरपोर्टबाट बाहिर जाँदाखेरि तपाईँलाई चाहिँ नि विभिन्न एयरपोर्टहरूमा जाँदा आफ्नो कारणले आफ्नै शिर अँध्यारो हुने काम नगरिदिनुहोस्, उच्च हुने काम गर्नुहोस्। धेरै धन्यवाद।
Thank you very much. पछाडिबाट
हजुर, मेरो नाम अनिता नेउपाने थपलिया, म पेसाले कानुन व्यवसायी, म कानुनी सहयोग तथा परामर्श केन्द्र ल्यागसँग आबद्ध छु। हजुर, यहाँ मेरो प्रश्न चाहिँ के भन्दाखेरि, जस्तो अहिले हामीले जुनसुकै विधेयकहरू, चाहे हामीले मिडिया सम्बन्धी ल हेरौँ होइन, एसडब्लुसीको ल हेरौँ अथवा लिगल एड पोलिसी हेरौँ, सबैमा चाहिँ के छ त भन्दाखेरि अहिले हेर्दाखेरि चाहिँ एकदम सिभिल सोसाइटीको चाहिँ एकदम श्रिङ्किङ स्पेस क्रिएट गरिएको छ होइन यो विभिन्न लहरूमा चाहिँ अहिले। र यसमा चाहिँ मेरो एउटा त्यो चाहिँ कहाँ गएर मलाई कसरी पोलिटिक्सले यसलाई कसरी असर गर्यो जस्तो लाग्यो भन्दाखेरि, जस्तो हामीसँग अहिले 2/3 बहुमतको कम्युनिस्टको सरकार छ होइन, तर हामीले यहाँ बारम्बार हामी के भनिरहेका छौँ भन्दाखेरि हामीलाई डेमोक्रेसी भएन, डेमोक्रेसी कतै हामी मलाई सैद्धान्तिक रूपमा भनौँ न कम्युनिस्टहरूले डेमोक्रेसीलाई खासै त्यति प्रमोट गरेको जस्तो मलाई लाग्दैन। त्यसैले गर्दाखेरि यहाँ विश्लेषकज्यूहरूसँग म के एक्सपेक्ट गर्छु भन्दाखेरि कतै हामी गलत सरकारसँग गलत कुरा मागिराखेका छौँ कि जस्तो मलाई त्यो फिल भएको छ। यहाँ आएर मलाई त्यो क्लियर गरिदिनु होला भनेर म यो प्रश्न।
Thank you very much अनिताजी। हजुर, यता।
मेरो प्रश्न के छ भने फ्रिडम अफ स्पिच अहिले छैन, बोल्नमा पनि छैन, लेख्नमा पनि छैन। जब म साहित्य संस्कृतिको बारेमा लेख्ने गर्थेँ मलाई कुनै डर भय त्रासको अनुभूति भएको छैन। तर जब म ह्युमन राइट्सको बारेमा लेख्न थालेँ, पोलिटिकल करप्सनको बारेमा लेख्न थालेँ, तब मलाई कस्तो लाग्छ भनेमा कुन दिन म जेलमा जान्छु कि जस्तो अनुभूति भइरहेको छ। यो फ्रिडम स्पिच हो, यो डेमोक्रेसी हो। अब एउटा कुरा म के भन्न चाहन्छु भने पोलिटिकल करप्सन यहाँ मैले माननीय कृष्ण भक्त पोखरेलजीको साथमा पनि फोकसको एउटा इन्टरेक्सन प्रोग्राममा मैले यो सब कुरा भनेको थिएँ, उहाँलाई याद होला। उहाँ भन्नुहुन्छ कि अहिले विधेयक आउँछ त्यो एकदम सही आउँछ, दुरुस्त आउँछ, तर मलाई शङ्का लागिराखेको थियो किनभने विधेयक पहिला त संशोधन हुनु पर्थ्यो, त विधेयक संशोधन भएको छैन। अब टिआरसी र सिआइडिपीको नियुक्तिको लागि हतार छ र त्यहाँ बस्ने छनौट समितिमा बस्नको लागि होडबाजी छ कि छनौट पनि भइसकेको छ जसो मलाई लाग्छ। अब एनएचआरसीको जहाँ एक्टको प्रश्न छ, उहाँ मोहन अन्सारीजीले बोल्नु पर्थ्यो एक्टको संशोधन पहिला होस्, त्यसपछि यो टिआरसी र सिआइडिपीको नियुक्ति हुनुपर्छ। तर हिजो पनि त्यो कुरा आएन, आज पनि त्यो कुरा आएन। तर म लेखिराखेको छु र मलाई सबभन्दा ठुलो डर के लाग्छ भने अब राइटिङ पनि जर्नलिस्टहरूलाई मात्रै होइन नि, त्यो मिडिया के अरे जुन बिल आइराखेको छ त्यो उहाँहरूको लागि, हामी राइटर्सहरूको लागि पनि हो। हामीले पनि विरोधमा लेख्यौँ भने हामी पनि त्यो सजाय त्यो भुक्तभोगी हुन्छु। त्यस उसले मलाई त आङ सिरिङ भइराखेको छ। जुन दिनदेखि यो मिडिया बिल आयो त्यस दिनदेखि मैले लेख्नु छोडेको छु। मैले
हजुर, यहाँको एक नाम परिचय हजुर उहाँहरूको सजिलोको लागि।
एउटा आर्टिकल पठाएको छु, तर मैले रोक्न लगाएको छु अहिले नछाप्नु, न त म जेलमा गयो भने म त मेरो मृत्यु हुन्छ।
हजुर हजुर हजुर, यहाँको नाम पाउन हजुर, यहाँको नाम एकपल्ट उहाँहरूको।
रामदयाल राकेश, म अहिले स्वतन्त्र लेखक हो, फ्रिलान्स राइटर हो।
हजुर होइन, म त I know him, मतलब सजिलो हुन्छ भनेर। हजुर, रामदयाल राकेशज्यूलाई धेरै धेरै धन्यवाद। अब हामी एकदमै हजुर एउटा महिलाहरूबाट एकजना पनि आएन, ए सरी अघि अनिताजीले बोल्नुभयो। हजुर, युवाबाट एकजना। ल अब त्यसपछि चाहिँ हामी समापनको उसमा जाउँ।
नमस्कार सबैजनालाई। मानवाधिकार आयोगको बिल र मिडिया काउन्सिलको बिलले एउटा प्रवृत्तिलाई रिफ्लेक्ट गर्छ जस्तो मलाई लाग्छ। हामी यो प्रवृत्तिलाई रिफ्लेक्ट गर्दै गर्दाखेरि यो एडभोकेसी, यो सवालमा एडभोकेसी गर्नका लागि युथको इङ्गेजमेन्टमा यहाँ कुरा भइरहेको छैन जस्तो मलाई लाग्छ। तपाईँहरू जो अग्रज हुनुहुन्छ, यो विषय, यी यस्ता विषय मानव अधिकारका इस्युमा कुरा गर्दै गर्दा 30 माथिका अग्रजहरूले कुरा गर्दै हुनुहुन्छ र 30 भन्दा मुनिका साथीहरूले यसमा के रोल प्ले गर्न सक्नुहुन्छ भन्ने विषयमा पनि तपाईँले त्यो कन्टेक्स्ट जोडिदिनु भयो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
धेरै धेरै धन्यवाद। अलिकति सबैलाई हार्दिक राख्न चाहन्छु। अब हामी।
धन्यवाद। सबभन्दा पहिला त अति विशिष्ट व्यक्तित्व रामदयालजीले जे भन्नुभएको छ कि लेखेर जेल जानुपर्छ कि भन्ने जो त्रास छ, त्यो त्रास नलिन म विनम्रता अनुरोध गर्दछु। त्यो ढङ्गबाट कुनै पनि कानुन पास हुँदैन र दिनेश त्रिपाठीजीले यो देशमा कुनै खतरा छ भने जनप्रतिनिधिबाट बच्छ भने जस्तो जे भन्नुभएको छ नि, कस्तो प्रणाली ल्याउँ त सुझाव पाउन त? अब जनप्रतिनिधि हामी जनताको माझमा उभिएर प्रतिबद्धता व्यक्त गरिरहेका छौँ कि संविधानको मूल स्पिरिट, हामीले गरेका अन्तर्राष्ट्रिय अभिसन्धिहरूका पछि राष्ट्र भएका जति सन्धि सम्झौता त्यसको पक्षमा र सम्मानित सर्वोच्च अदालत प्रतिपादित नजिरको सिद्धान्तमा र लोकतान्त्रिक मूल्य र मान्यताको आधारमा हामी कानुन तर्जुमा गर्छौँ। तलमाथि भयो भने टेस्ट गर्ने निकाय सर्वोच्च अदालत छ। यो प्रणाली बाहेकको अर्को लोकतान्त्रिक प्रणाली कुन हो कि मलाई भनिदिनु पर्यो। र मैले पटक पटक भनेको छु, हामी ताली बजाउन सांसद भएर आएको होइन। र अहिले एकजना विद्वान मित्रले भन्नुभएको छ, पार्टीले अलरेडी भनेको छ कुनै पनि नेपालको कन्टेस्टमा विधेयकका सन्दर्भमा व्हिप छैन है, ओपन छ, ओपन माइन्डका साथ हामी काम गरिरहेका छौँ। एकाध इस्युहरूमा जस्तो चिकित्सा शिक्षा विधेयकमा पार्टीहरूले पोजिसन लियो, यहाँहरूले थाहा पाउनुभयो। हामी बाहिर घच्याक घुचुक गरे पनि भित्र बडो गम्भीरतापूर्वक छलफल गरेर यी सबै स्ट्यान्डर्डहरू पुग्यो कि पुगेन भन्ने आधारमा कानुन धेरै जसोमा सर्वसम्मत, केहीमा बहुमत गरेर कानुन पास गर्दछौँ। यो लोकतन्त्र बाहेक अर्को प्रणाली हो भने म क्षमा चाहन्छु, हामी त्यो प्रणालीमा तलमाथि गर्दैनौँ। अब जहाँसम्म कम्युनिस्टहरूबाट आशा गर्ने, अब अनिताजी त्यो ढङ्गबाट जनताले यत्रो विश्वास दियो र हामीले पटक पटक हाम्रा मेनिफेस्टो हेर्नु पर्यो, सबै कुरा हेर्नु पर्यो। अब पनि त्यो पूर्वाग्रही दृष्टिकोण हामीले नराखौँ।
हेरौँ कि जनताले विश्वास गरेपछि अर्कोचोटि चुनावसम्म हामी पनि यस्तो परीक्षामा समावेश छौँ कि पास मार्कले पुग्दैन, डिस्टिङसन ल्याउन सकिएन भने पश्चिम बङ्गाल भइन्छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। त्यसकारण हामी त्यस्तो परीक्षामा कम्पार्टमेन्टै दिन पाइँदैन, त्यो परीक्षामा समावेश छौँ र पास हुने भावना स्पिडका साथै गएका छौँ। म संक्षेपमा अहिले जुन कानुनहरू तर्जुमा भएका छन्, ड्राफ्टिङका दृष्टिकोणले कहाँ कहाँ कमजोरी छ, गम्भीरतापूर्वक हामी बसेर छलफल गरेर संविधान सम्मत, अन्तर्राष्ट्रिय मूल्य मान्यता सम्मत र सम्मानित सर्वोच्च अदालतको फैसला सम्मत कानुन पास गरेको तपाईँहरूले देख्न पाउनुहुन्छ। ढुक्क चालले लेख्नुहोस् र कोही समस्या पर्यो भने रामदासजी तपाईँसँग म पनि साथमा आउँछु, म त्यो विश्वास दिलाउन चाहन्छु। धन्यवाद।
कुराहरू उठ्यो, तर डाइरेक्ट प्रश्न चाहिँ यो इलेक्ट्रोल पपुलिजम अथवा पपुलिजम के हो। यो अहिले यो पपुलिजम भन्ने शब्द गएको 2-4 वर्षमा बडा पोलिटिकल साइन्सको थ्योरीको रूपमा, आइडियाजको रूपमा आइराखेको छ। यसलाई डिफाइन गर्नलाई आफ्नो आफ्नो किसिमले। तर मलाई सजिलो रूपमा के भन्न मन लाग्छ भने कम्प्लेक्स पोलिटिकल प्रब्लम्सहरूको इजी सल्युसन खोज्ने लिडरसिपको जुन टेम्परामेन्ट हुन्छ त्यसलाई ब्रडली पपुलिजमको लाग्छ। कम्प्लेक्स पोलिटिकल इस्युजहरूलाई त्यही भएर उसले के गर्छ भन्दाखेरि सजिलोसँग उत्तर दिएको जस्तो गर्छ, सबै समस्याको समाधान मसँग छ भन्छ र जनतासँग सिधै प्रत्यक्ष चाहिँ सम्पर्क सूत्र राख्ने नाउँमा इमिडिएट इन्टरमिडिएरी इन्स्टिट्युसन्सहरूलाई अन्डरमाइन गर्छ। Direct communication with the people, easy solution to complex problems, होइन। त्यसकारण मलाई के लाग्छ भने ब्रेक्जिट यताउति हेर्दा जनमत सङ्ग्रह जस्तो एकदम हाइएस्ट फर्म अफ एक्सप्रेसन पनि डिफिकल्ट हुँदो रहेछ। यसकारण चाहिँ तपाईँको त्यसपछि अर्को के छ भने पपुलिजमको क्यारेक्टर थ्रु आउट the world हेर्दा इन्भोकिङ the past, leadership मात्रै हो। जस्तो नेपालको सन्दर्भमा हेऱ्यो भने पपुलिस्ट टेन्डेन्सी कतातिर गएको छ भन्दाखेरि मन्त्रीहरू बोलेको सुनिँदैन। अनफर्चुनेटली फर्चुनेटली सञ्चार मन्त्री प्रवक्ता भएका कारणले बोल्छन् कि प्रधानमन्त्री बोल्नुहुन्छ, अरू कोही पनि जनतासँग कम्युनिकेट छैन, होइन। र त्यो के छ भने उहाँको कुरा सुन्दाखेरि with due respect to prime minister, he is my prime minister, मैले भोट हालेको नहालेकोसँग मतलब छैन, he is our prime minister and my prime minister. तर उहाँले यति सजिलोसँग कम्प्लेक्स इस्युजहरूलाई पब्लिकमा प्रेजेन्ट गर्नुहुन्छ, हामीलाई ताली बजाउन र हाँस्न बडा रमाइलो लाग्छ, होइन। पार्लियामेन्टको डिबेटहरूलाई हेर्दाखेरि पनि सिरियसनेस देखिएको छैन। पार्लियामेन्टको ह्यान्डसेट भन्छ, पार्लियामेन्टको इन्टरनल प्रोसिडिङ्सहरूलाई पढ्ने जमर्को मैले पनि गरेको छु, तर कुनै पनि किसिमको जुरिस्प्रुडेन्सदेखि लिएर पपुलर डिबेटका आधारमा आर्गुमेन्ट र काउन्टर आर्गुमेन्टको आधारमा डिबेट भएको देखिएकै छैन। सबभन्दा ठुलो आइरोनी के हो भने इभन कन्स्टिट्युन्ट एसेम्ब्लीको डिबेटको चाहिँ दस्तावेजहरू हेर्नुभयो भने बडा एम्बिग्युअस छ, किनभने एम्बिग्युइटीले पोलिटिक्सलाई फर्दर गर्न हेल्प गर्छ, क्ल्यारिटी छैन। यसकारण पपुलिजमको सन्दर्भमा कम्प्लेक्स प्रब्लमको लागि इजी सल्युसन दिने लिडरसिप आएको हुनाले नेपालको सन्दर्भमा पपुलिस्ट हो भन्ने मलाई लाग्छ। यो अथोरिटेरियन नस्टाल्जिया अथवा डिसिजनतिर किन जाँदैछ भन्दाखेरि हो त रेडिकल इमेजिनेसन लिएर बसेको मान्छेहरूलाई मौका आएको छ त, होइन। अब संसारै परिवर्तन गर्छु भनेर चाहिँ उसको के भन्छ हाम्रो आवासको गीत सुन्नु भएको छैन भनेको अहिले त हातमा चाहिँ डाडु पनि यो सबै आएको छ, तर के छ भन्दाखेरि समय धेरै अगाडि बसिसकेको छ। तपाईँहरू जस्तो मानिस भिजिलेन्ट छ। अनि अर्को कुरा के छ भने नागरिक समाजको बारेमा बडा चर्चा उठ्यो, मलाई लाग्छ यो नागरिक समाजलाई अझै कुट्नुपर्छ, यसको खोल अझै खोलिनुपर्छ र यसको खोल उत्रिसकेपछि मात्रै यो नन पार्टिजन हुन्छ। अहिले के होड चलेको छ भने सत्ताको नाउँमा धेरै नागरिक समाजका मेरा दाजुहरू अग्रजहरू कता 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 हराइसक्नु भएको छ, हामी पनि हराएका छौँ। अब को बस्ने हो यो अगाडि मञ्चमा तलपट्टि, त्यो अब तय हुनु पर्यो। किनभने धेरै वर्षपछि धेरैको बाटो खुल्या छ धेरै। अनि मलाई लाग्छ म धेरै सिनियर लिडर्सहरूसँग पनि काम गरेँ, सधैँभरि मान्छे खटिन सक्दैन, मान्छे थाक्न पनि पाउनुपर्छ। मेरा अग्रजहरू अथवा हाम्रा अघिल्लो जेनेरेसनका मान्छेहरू थाक्नुभयो होला, अलि रमाइलो पनि छ, गाडी पनि चढ्नु पर्यो, जाउन्, केही छैन। तर अरूले, अघि भाइले युवाको कुरा गर्नु पर्यो, एकजना मान्छे पनि प्रश्न गर्ने उभिरह्यो भने समाजमा राजनीतिक प्रश्न मर्दैन, त्यसले त्यसलाई त्यो ज्योति बालिरहन्छ। त्यसकारण के छ भने dissent is a primary framework, त्यसको आधारमा हामीले सोच्नु पर्यो। थाक्ने मान्छे जान्छन्, कोअप्सन बेसरी चलेको छ, अहिले यत्रो बेलामा कोअप्सन नभएको कहिले कोअप्सन हुने धेरै खुलेको छ। यो सरकारले त अझ पूर्ति गर्नै सकेको छैन, धेरै पदहरू खाली छन्। जो साथीहरूलाई जान मन लाग्छ जाउँ, बाटो छोडिदिउँ। धन्यवाद।
धन्यवाद प्रश्नहरू धेरै छैन, तर हरि सरले छोड्नु भएको थियो त्यहीँबाट स्टार्ट गर्न चाहन्छु। मलाई धेरैवटा इन्टरनेसनली, नेसनली धेरैजनाले नेपालको नागरिक समाज एकदम भाइब्रेन्ट नागरिक समाज भन्नुहुन्छ, कोट गर्नुहुन्छ, मजाले इन्ट्रेस्टिङली कोट गर्नुहुन्छ। तर हिजो एकजनाले कस्तो रमाइलो कुरा गरिदिनु भयो भन्दाखेरि, खै त तपाईँहरूले युथलाई कनेक्ट गरेको, खै त तपाईँहरूले ओरिएन्ट गरेको, खै त तपाईँहरूले के गर्नुभयो युथलाई कनेक्ट गर्नको लागि? यो इस्युजहरूमा युथ चाहिँ अवेर भएन, युथ चाहिँ बेसिकली सोसल मिडिया ओरिएन्टेड भयो युथहरूलाई इस्युजमा। सो अभियसली मलाई लाग्छ त्यो सोसल मिडिया एउटा फोरम हुनसक्छ युथलाई कनेक्ट गर्नको लागि ह्युमन राइट पर्सपेक्टिभबाट। एउटा चाहिँ मैले यो बुझेँ। र अर्को इन्ट्रेस्टिङ के छ भन्दाखेरि सिनियर हिजोकै यो कुरा हो, धेरैवटा भ्याकेन्सिजहरू ओपन छ, धेरैवटा मान्छेहरू जाँदै हुनुहुन्छ, मान्छे नै भेटिँदैन एनालाइसिस गरिदिने, कसले त्यो पर्सपेक्टिभ दिने, युथलाई पर्सपेक्टिभ कसले दिने भन्दाखेरि सिभिल सोसाइटी कता कता बाँडिएको चाहिँ छ, पोलिटिकल कलरमा बाँडिएको छ। र हामीले सिभिल एन्ड पोलिटिकल राइटको लागि सिभिल सोसाइटीलाई त्यो लेभलको जुन एक्सपेक्टेसन हिजो थियो नि, त्यो एक्सपेक्टेसन आज आउन चाहिँ सकेको छैन। आज किन आउन सकेको छैन? म सुर्खेत र नेपालगञ्ज भर्खर गएर आएँ, दुईवटा इक्जाम्पल त्यहाँ मलाई एकदम इन्ट्रेस्टिङली दिनुभयो। एउटा के दिनुभयो भन्दाखेरि राज्यले दिने भनेको कर्णालीमा राज्य छ अथवा राज्यले विकास गरेको छ भनेर थाहा नपाउने छैन, त्यो फिलिङ छैन। अहिले पनि हुम्लाका मान्छे अथवा मुगुका मान्छेहरू चामलको लागि स्ट्रगल गर्दै हुनुहुन्छ। नेपालगञ्जमा अर्को कर्णाली छ, यहाँलाई थाहा छ, राप्तीपारी अर्को कर्णाली छ, तीको ती छ, तीको ती छ। त्यहाँ अहिले केही भइहाल्यो भने नो वान is like त्यो इस्यु क्वेसन गर्दैन। युथलाई थाहै छैन नेपालमा कतिवटा कर्णाली छ भन्ने, सुस्ता पनि छ, राप्तीपारी पनि छ, कर्णाली आफ्नो युथलाई थाहा छैन के स्ट्रगल गर्दैछ मान्छेले, युथलाई थाहा छैन। सो कसरी हुन्छ हामीले यो इस्युमा कनेक्ट गर्नु जरुरी छ। अर्को एउटा इन्ट्रेस्टिङ कुरा के भन्छु भन्दाखेरि हामीले यो चाहिँ कानुन मन्त्रालयको एकजनाको भनाइ हो, राति हामीलाई म्यासेज आउँछ विधेयक दिनुहोस्, मसौदा के गर्नुभएको छ दिनुहोस्, टेबुलेट गर्नुहुन्छ, क्याबिनेटबाट सहमति हुन्छ। र एकजना इन्टरनेसनल एक्सपर्टले के भन्नुभयो भने हामी कहाँ त ल त 20औं वर्ष लगाएर बन्छ, पब्लिकमा जान्छ, ओपिनियन कल हुन्छ, तिमीहरू कहाँ त रातोरात बन्दो रहेछ ल भनेर उहाँले भन्नुभयो। त्यसको इम्प्लिकेसन हेरिन्छ, लङ टर्म इम्प्याक्ट हेरिन्छ, पिपुल्सले त्यसलाई कसरी ओन गरिरहेछ त्यो हेरिन्छ, तिमीहरू कहाँ त कति छिटो कानुन आउँदो रहेछ। सो हामी कस्तो सिचुएसनमा छौँ भन्दाखेरि कानुन आइसकेपछि पिपुललाई ओरिएन्ट गर्ने सिचुएसनमा छौँ। प्रोजेक्ट मार्फत हामीले पिपुललाई ओरिएन्ट गरेर पिपुलको इन्ट्रेस्टमा कानुन बनाउने अथवा संविधानको स्पिरिटमा कानुन बनाउने भन्ने छ। यो चाहिँ कानुन मन्त्रालयको विशुद्ध उहाँहरूको एक्सपिरियन्स उहाँले हामीलाई सेयर गर्नुभएको र मैले यहाँहरूसँग सेयर गरेँ कुन सिचुएसनमा कानुन बन्दैछ भन्ने त्यसको रिफ्लेक्सन। र अर्को कुरा एनएचआरसी ले एउटा स्ट्यान्ड लिएको थियो
छैन, तर मैले आशय बुझेर भन्नुपर्ने केही कुराहरू चाहिँ छ। पहिलो कुरा त के भने जसलाई फ्रिडम अफ the press हामी भन्छौँ, त्यो जनताको अभिव्यक्तिको स्वतन्त्रता सुनिश्चित गर्नको लागि हो। मिडियामा मिडियाकर्मीहरूको स्वतन्त्रता मात्रै होइन त्यो। अहिले के भयो भने जनताको अभिव्यक्तिको स्वतन्त्रता र मिडियाकर्मीको स्वतन्त्रताको बिचमा यति ठुलो खाडल देखियो कि मिडियाकर्मीको ट्रेड युनियनको काममा सीमित हुन पुग्यो। तर यो त अभिव्यक्तिको स्वतन्त्रतालाई कुण्ठित गर्न खोजिएको हो, त्यो हो भने त जनता पनि देखिनुपर्ने भइरहेको छैन। दोस्रो के भने सोचको स्वतन्त्रता, सोच्न त पाउनु पर्यो नि त, त्यो त दायरा त ठुलो हुनु पर्यो, फराकिलो हुनु पर्यो। त्यो पनि के हुन गएको छ भने केही सोचहरू गैर कानुनी छैनन् तर अस्वीकृत बनाइएका छन्, हैन? जस्तो कि संविधान भनेको संसारको सर्वोत्कृष्ट हो, यसमा प्रश्न उठाउनु अस्वीकृत विचार हो, त्यस्तो सोच्न पनि पाइँदैन, वैचारिक स्वतन्त्रता पनि त्यो चाहिँ छैन। तेस्रो सङ्गठनको जुन स्वतन्त्रता हो, आधारभूत स्वतन्त्रतामा त्यो सङ्गठनको स्वतन्त्रतालाई कसरी अर्थ्याइयो भने सङ्गठन गर्ने मूल माध्यम राजनीतिक दल हुन्, किनभने 30 वर्षसम्म त त्यसैको लागि लडेको, अरू पनि सङ्गठन हुन सक्छ भन्ने मान्यता नै अस्वीकार भएको छ। शान्तिपूर्ण भेला हुन पाउने जुन अधिकार छ त्यसलाई कसरी अर्थ्याइएको छ भने हामीले कसरी अर्थ्याएका छौँ भने एक न एकजना मन्त्रीलाई अथवा संवैधानिक अङ्गको व्यक्तिलाई प्रमुख अतिथि नबनाइकन शान्तिपूर्ण भेला हुने जुन नागरिक अधिकार छ त्यो अभ्यासै गर्न पाइँदैन भनेको छ। यो कस्तो भएको गएको छ भने सैन्य अधिनायकवादमा ठाडै अगाडि देखिन्छ कि यो चाहिँ हाम्रो प्रतिद्वन्द्वी हो। जब निर्वाचित अधिनायकवाद आउँछ नि अनि स्वतन्त्रताहरूलाई हामी आफै कुण्ठित गर्न थाल्छौँ, कसैले केही गर्नै पर्दैन, भित्ताको पनि कान छ भने हामी विचार गर्न थाल्छौँ, आफ्नो सोचलाई नियन्त्रित गर्छौँ, अभिव्यक्तिलाई नियन्त्रित गर्छौँ, के अरे भेला हुने अधिकारलाई नियन्त्रित गर्छौँ, सबै आफै नियन्त्रित गर्छौँ। स्वनियन्त्रित नागरिक निर्वाचित अधिनायकवादको लक्षण हो। हामी त्यतातिर गइरहेको छौँ र यो झन खतरनाक कुन बेला भइदिन्छ जब राजनीतिक समाज र नागरिक समाज बीचको लक्ष्मण रेखा मेटिन्छ। जसलाई हामी नागरिक समाज भन्छौँ त्यो को हो र जसलाई राजनीतिक समाज राजनीतिक दलहरू भन्छौँ त्यो के हो, यो दुईटाको बीचको रेखा चाहिँ हराएर गइसकेपछि जनवृत्त अगाडि आउनुपर्छ। जब माओवादीहरूले विचार त ल्याए, व्यवहारमा लग्न सकेनन्। नयाँ किसिमको नागरिक समाज यो प्रियतावादी डेमागग जनोत्तेजक राजनीतिमा जनवृत्त अगाडि आउनुपर्ने, जसको लागि चाहिँ कामै हामी गरेका छैनौँ। जहाँसम्म युवाहरूको भूमिकाको बारेमा कुरा छ, यो I generation भन्छु म, इन्टरनेट जेनेरेसन सन् 1990 पछि जन्मेका, तिनमा यो आई भावना यति बलियो छ कि समग्र समाजको लागि चाहिँ केही गर्ने भने त्यसलाई कसरी फेरि रिकिन्डल गर्ने कि समाज चाहिँ हामीभन्दा ठुलो हो, मानवता हामीभन्दा ठुलो हो, सबै कुरा नयाँ आइफोन होइन, सबै कुरा नयाँ आइप्याड होइन, सबै कुरा मोटरसाइकल होइन, सबै कुरा गाडी होइन, सबै कुरा पासपोर्ट लिएर अस्ट्रेलिया, क्यानाडा अथवा अरब, मलेसिया जानु होइन। त्यो भावनालाई कसरी जागृत गर्ने भन्ने चुनौती, दार्शनिक चुनौती यति ठुलो छ कि नेपालको मात्रै होइन, यो धेरै देशमा चाहिँ देखिराखिएको छ, जसलाई सामाजिक सञ्जाल भनिएको छ। दक्षिणपन्थीहरूको यस्तो एउटा हतियार भइदिएको छ। के अरे मार्क्सको भनाइ कि जुन बेला मिल थियो, फ्युडलहरू थिए, फ्याक्ट्री आयो, क्यापिटलिजम भयो, अहिले इन्टरनेट आयो, एकदम इलेक्टेड अथोरिटेरियनिज्म, निर्वाचित अधिनायकवादीहरू दुनियाँभरि देखिराखिएको छ। यो चुनौतीलाई सामना कसरी गर्ने भनेर चाहिँ एउटा नयाँ किसिमको राजनीतिक सोचको आवश्यकता छ र त्यो बिस्तारै जनस्तरबाट नै आउने हो। त्यो कुनै विद्वानले कोठामा लेखेर गरिदिएर हुन्छ भने होइन, त्यसले लिपिबद्ध मात्रै गर्ने हो। विचार त जनस्तरबाट आउँछ, विद्वानको काम त्यसलाई लिपिबद्ध गर्ने हो र त्यो हुन बाँकी छ। धन्यवाद।
सत्तामा जाँदा र प्रतिपक्षमा हुँदाखेरि फरक फरक राजनैतिक दलहरूको व्यवहार बोली हामीले अनुभूत गर्दै आएको छौँ। 62-63मा हामी अलिकति पुरानोभन्दा अलिक नयाँ व्यवस्थामा आयौँ भनेर भन्यौँ, तर यथावतै छ जस्तो लाग्छ अहिलेसम्म पनि। नेपाली काङ्ग्रेसले त्यो बेला बाबुराम भट्टराईले एउटा ज्ञापन पत्र मागपत्र बुझाउँछु भन्दा शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, समय पनि दिन एक हप्तासम्म उहाँ धाउँदा समय पाउनु भएन। कर्मचारीलाई मागपत्र बुझाएर बाबुराम भट्टराई जस्तो मान्छे जङ्गल जानुपर्ने अवस्था आयो। त्यसपछि म सम्झिन्छु यहाँ दमननाथ दाई आउनुभएको थियो आदरणीय, उहाँको पछि लाएर हामी पत्रकार सँगसँगै रोल्पा गएका थियौँ। 52 सालको सुरुमा रोल्पा जाँदा म पनि रोल्पाको बासिन्दा हुन्थेँ भने माओवादी नै बन्थेँ भनेर भन्नुभयो। त्यसपछि शान्ति प्रक्रियाको लागि उहाँको अनवरत एक किसिमले भन्यो भने भूमिका भयो र माओवादीले उठाउँदै आएको माग संविधान सभा र गणतन्त्रको पक्षमा पनि भूमिका भयो। र नेपाली काङ्ग्रेसको योभन्दा पहिले सत्तामा हुँदाखेरि पनि भूमिका देख्छु। अब पत्रकारको सबभन्दा बढी काला कानुनहरू ल्याउन नेपाली काङ्ग्रेसले नै भूमिका खेल्यो है। जस्तो मुलुकी संहिता भन्नुहोस्, फोटै खिच्न नपाउने सार्वजनिक ठाउँको केही विषय दिन नपाउने, त्यसबापत जेलै हाल्ने जस्ता विषयहरू त्यहाँ परे। त्यसको नेतृत्व नेपाली काङ्ग्रेसले गर्यो। त्यसपछि आएर मलाई लाग्छ विद्युतीय कारोबार ऐन पनि 63 सालमा नेपाली काङ्ग्रेसले नै ल्यायो। अदालतको अवहेलना भनेर अदालतको विषयमा फैसला भए विषयमा बोल्न नपाउने, त्यहाँ बोल्यो भने जेल जानुपर्ने भन्ने पनि नरहरि आचार्य जस्तो एउटा गणतान्त्रिक व्यक्ति कानुन मन्त्री भए बेला आयो। र यो सङ्घर्ष गरेर पत्रकारहरूले यिनमा होइन मुलुकी के अरे अदालतको अवहेलनालाई त संसदले जनमतमा बुझ्ने भनेर जनमतमासम्म लगेको इतिहास छ। अहिले फेरि त्यो बेला नेपाली काङ्ग्रेसले ल्याएका विधेयकहरू विरोध गर्ने पक्ष अहिले सरकारमा जाँदाखेरि फेरि उसले फेरि अहिले कसरी हुन्छ मिडियाका विरोधी विधेयक अहिले ल्याउनु थालेको छ। त्यो भएर मलाई के लाग्छ भने अहिले कम्युनिस्टहरूले दुई तिहाईले कम्युनिस्टै व्यवस्था ल्याउनु लाए भन्ने मलाई लाग्दैन। मेरो बुझाइ के हो भने उहाँहरूको प्रतिबद्धता, उहाँहरूको घोषणापत्र, त्यसपछि आएर उहाँहरूले कम्युनिस्टहरूले जुन जनमत पाउनु भएको छ त्यो भनेर त अर्को व्यवस्था ल्याउनको लागि होइन।
ल्याउन सक्नु पनि हुन्न।
र यो संविधान लेख्न पनि, यो व्यवस्था ल्याउन पनि उहाँहरूको भूमिकाको कारणले गर्दाखेरि पनि त्यो सम्भवै छैन। यहाँको नागरिक समाज अरूले पनि अर्को व्यवस्था योभन्दा चिप्लिएर अर्को व्यवस्थातिर जाने हो भने त्यो सम्भवै नभएको विषय हो भन्ने लाग्छ। तर यही व्यवस्थाभित्र पनि हाम्रो संस्कार व्यवहार लोकतान्त्रिक भइरहेको छैन। 48 यताका हरेक निर्वाचित सरकारको व्यवहार हेर्दाखेरि उहाँहरूको एकै खालको देखिन्छ। सत्तामा हुँदाखेरि मानवाधिकार नागरिक अधिकारमा चाहिँ कुल्चन खोज्ने व्यवहार देखिया छ। त्यो पुनरावृत्ति अहिले फेरि भयो भन्ने हामीलाई चिन्ता हो। म यति भन्न चाहन्छु।